नमस्कार। यहाँ उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूलाई आजको PSRD सेसनमा हार्दिक स्वागत गर्दछु। आजसम्मको यात्रामा हामी PFM sector reform डायलगको सयौं श्रृङ्खलामा आइपुगेका छौँ। स्वैच्छिक सहभागितामा निरन्तर सञ्चालन यो कार्यक्रम सयौं श्रृङ्खलामा आइपुग्नु एक महत्त्वपूर्ण उपलब्धि हो र यस उपलब्धिको श्रेय सम्माननीय सहजकर्ता, प्रस्तुतकर्ता तथा सम्पूर्ण सहभागी महानुभावहरू सबैलाई जान्छ। यसै हप्ता देशभर आमूल राजनीतिक परिवर्तनले नयाँ सम्भावना र सकारात्मक परिवर्तनको मार्ग प्रशस्त गरेको छ। यो परिवर्तनका लागि भएको आन्दोलनको मुख्य बाटो नै सार्वजनिक स्रोतको सदुपयोगसँग सम्बन्धित रहेको हामी सबैमा जानकारी नै छ। यस परिवर्तनका लागि जीवन अर्पण गर्ने शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाम्रो कृतज्ञता सदैव रहनेछ। यति भनी आजको कार्यक्रम सञ्चालन गर्नका लागि म चन्द्र शिवाकोटी सरलाई हस्तान्तरण गर्दछु।
सबैमा सादर नमस्कार अनुरोध गरेँ। हजुरहरू सबैलाई यो आजको सयौं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो तर्फबाट पनि आजको यो PFM reform डायलगको सयौं श्रृङ्खलामा आइपुग्दा हामीले अलिकति भौतिक रूपमा सहभागी भएर हामी कार्यक्रम तय गर्ने र अनि विभिन्न 3वटा वा 4वटा प्यानल डिस्कसन्सहरू गरेर कार्यक्रम अगाडि बढाउनका लागि तय गरेका थियौँ। तर अब अहिले मुलुकमा अलिकति फरक परिस्थिति सिर्जना भएको र बाहिरको वातावरण पनि त्यति धेरै सहज भइ नसकेको अवस्थाका कारणले हामीले यसलाई पोस्टपोन गऱ्यौँ। त्यो पोस्टपोन गर्न आवश्यक पनि भयो। यति हुँदाहुँदै पनि हामीले यो लामो यात्रा तय गरेर यहाँसम्म आइपुगेका छौँ र आजको यो विषम परिस्थितिको बावजुद पनि, परिस्थिति त विषम छ तर पनि यसको उद्देश्य चाहिँ एकदमै सकारात्मक उद्देश्य छ र अपेक्षा पनि एकदमै सकारात्मक छ, वातावरण पनि एकदमै सकारात्मक छ। हामीले यसलाई सबैले सकारात्मक हिसाबले लिनुपर्छ। यही सन्दर्भमा आजको यो हामीले छलफल गर्न गइरहेका छौँ। हजुरहरू यहाँ जति रहनुभएको छ सबै सर म्यामहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्दछु। मेरो तर्फबाट पनि आभार पनि व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमको मोडालिटी कस्तो हुनेछ भन्ने कुरा हामी यो समग्रतामा हामी सबैले कमेन्ट बक्समा उल्लेख गरेका छौँ। हामी त्यसै अनुसार अगाडि बढ्नेछौँ। यस क्रममा सबैभन्दा सुरुमा हामी यो PFM reform dialogue परिवारको तर्फबाट धन्यवाद अर्पण गर्न चाहन्छौँ। विभिन्न हिसाबले धन्यवाद व्यक्त गर्नुपर्ने देखिन्छ, तर पनि हामीले यसलाई कसैको योगदान कम र कसैको योगदान बढी भनेर छुट्याउन सकिने अवस्था छैन। सबैको एकदमै सकारात्मक योगदानहरू रहेको छ। सबै सहभागी सर म्यामहरू, प्रश्नकर्ता सर म्यामहरू, अनि त्यस्तै गरेर यसको उपयोगकर्ता सर म्यामहरू र अनि यो उपयोग गरेर आफ्नो काममा यस्तो सुधार भयो भनेर त्यसको लाभ सुनाउनु हुने सर म्यामहरूको यी सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिलेको यो 100 श्रृङ्खलासम्म आइपुग्दाखेरि 100 हप्ता पुरा भयो। यो 100 श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीसँग विभिन्न 84जना सर म्यामहरूले स्रोत व्यक्तिको रूपमा, प्यानलिस्टको रूपमा अनि त्यसपछि प्रस्तुतकर्ताको रूपमा कार्यक्रमहरूमा सहभागी हुनुभएको छ, प्रस्तुत गर्नुभएको छ। उहाँहरूको यो अमूल्य विचारहरूका लागि एकदमै हामी यो रिफर्म डायलगको तर्फबाट र अभ्यास हामी यसको उपयोगकर्ताहरू सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म सर्वप्रथम यसरी यो क्रममा रहनुभएका हाम्रा 84जना हाम्रा अग्रज सर म्यामहरूको नाम पढेर उहाँहरूप्रति नाम सुनाएर उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म क्रमशः उल्लेख गर्न चाहन्छु, हाम्रो सुरुदेखि अहिलेसम्म डायलगमा प्रस्तुतकर्ताहरू रहनुभएका सर म्यामहरूलाई क्रमशः म उल्लेख गर्न चाहन्छु। हाम्रो पूर्व सचिव सुमन शर्मा सर, अनि त्यस्तै गरेर भीमफेदी नगरपालिकाको लेखाधिकृत करुणा रिसाल म्याम, अनि त्यस्तै गरेर इन्जिनियर ओम सागर पौडेल सर, अनि हाम्रो स्वास्थ्य सेवा विभागका दीपक अधिकारी सर, त्यस्तै गरी IT consultant यो प्रोक्युरमेन्टको क्षेत्रमा काम गर्नुहुने सिकेन्द्र झा सर, हाम्रो उपमहालेखा परीक्षक पूर्व उपमहालेखा परीक्षक बाबुराम गौतम सर, अनि इन्जिनियर ईश्वर भण्डारी सर, उहाँ अहिले आबुफेरी गाउँपालिकामा काम गर्नुहुन्छ। त्यस्तै गरी फ्रिलान्स PFM consultant र खरिद विज्ञ कुलानन्द बन्जाडे सर, अब त्यस्तै गरी उपसचिव खुम भूषाल सर, अनि त्यस्तै गरेर हाम्रो अहिले बागमती प्रदेशमा रहनुभएका 9 तहका अधिकृत कृष्णप्रसाद सुवेदी सर, अनि पूर्व senior divisional engineer Thakurraj Pant sir, त्यस्तै गरी उपसचिव गोकर्ण सुवेल सर, अनि कृषि विकास ब्याङ्कका दीर्घबहादुर अर्याल सर, लेखा अधिकृत उमेश गैरे sir, engineer Satyanarayan Shah sir, त्यस्तै गरेर इन्जिनियर लक्ष्मण गौली सर, अनि लेखा अधिकृत सूर्यबहादुर विक सर, त्यस्तै शाखा अधिकृत सन्तोष पोखरेल सर, अनि senior divisional engineer Vinod Bhattarai sir, Kathmandu महानगरपालिकाका 9 तहका अधिकृत Jagdish Aryal sir, engineer Prem Sonam sir, engineer geologist Pashupati Gaire sir, लेखा अधिकृत हिमलाल उपसचिव लेखा उप आर्थिक प्रशासनसँग सम्बन्धित उपसचिव हिमलाल अधिकारी सर, अनि त्यस्तै गरी चार्टर एकाउन्टेन्ट अमृत श्रेष्ठ सर, अनि त्यस्तै गरी खरिद विज्ञ सतीश चन्द्र झा सर, त्यस्तै गरी PFM experts Narayan BC sir, पत्रकार रञ्जित तामाङ सर, अनि त्यस्तै गरेर यो सिद्धार्थनगर नगरपालिकाका वरिष्ठ अधिकृत देव गेवाली सर, अनि मानव अधिकार कर्मी होम पाठक सर, यस्तै गरेर एक्टिभिस्ट र यो हाम्रो सोसियल प्रोटेक्सन लगायतका क्षेत्रमा एक्सपर्टिजमको रूपमा रहनुभएका इन्द्र भुजेल सर, अनि प्रोक्योरमेन्ट एक्सपर्ट टिका पोखरेल सर, त्यस्तै गरी नेपाल सरकारका पूर्व सचिव दामोदर रेग्मी सर, अनि यो चागुनारायण नगरपालिकाका पूर्व मेयर सोम मिश्र सर, उपसचिव चुरामणि पन्थी सर, त्यस्तै गरेर वरिष्ठ लेखा अधिकृत पिताम्बर ओस्ती सर, अनि त्यस्तै गरेर वरिष्ठ अधिकृत इन्द्रदत्त सापकोटा सर, अनि हाम्रो खाद्य संस्थानका अब निमित्त काम महाप्रबन्धकको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको जस्तो लाग्छ दिल्लीराज लम्साल सर, अनि त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध यादव पोखरेल सर, विष्णु अर्याल सर, अनि चार्टर एकाउन्टेन्ट सरोज सूर्यवंशी सर, अनि यस्तै गरेर उपसचिव रमेश घरती सर, अनि IT engineer Sijan Devkota sir, उपमहालेखा नियन्त्रक रुद्र भट्ट सर, त्यस्तै गरेर हेटौँडा उपमहानगरपालिकाका 9 तहका अधिकृत गोपाल पोखरेल सर, उपसचिव हरिलाल पुरी सर, अनि त्यस्तै काठमाडौँ महानगरपालिकाका 9 तहका अधिकृत अनिरुद्ध नेपाल सर, अनि यस्तै गरेर हाम्रो रोजगार संयोजक सन्दीप शाह सर, लेखा अधिकृत तुलसी पोखरेल सर, अनि त्यस्तै गरी चाहिँ वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष सरोज यादव सर, अनि त्यस्तै PFM expert Nawaraj Koirala sir, उपसचिव भूपेन्द्र पाण्डे सर, सहसचिव पुरुषोत्तम शर्मा सर, अनि उपसचिव झविन्द्र खनाल सर, गभर्नेन्स एक्सपर्ट अहिले PLGSP को मधेस प्रोभिन्सको कोअर्डिनेटर पनि हुनुहुन्छ अर्जुन कुशवाहा सर, लेखा अधिकृत मनिला चामलिङ म्याम, यस्तै गरेर उपप्राध्यापक महेश घिमिरे सर, पूर्व सचिव पूर्णचन्द्र भट्टराई सर, शाखा अधिकृत डमरू दाहाल सर, अनि पूर्व उपमहालेखा नियन्त्रक PPMका निर्देशक घनश्याम खनाल सर, अनि यस्तै गरी काठमाडौँ महानगरपालिकाका डाक्टर शिवराज अधिकारी सर, पूर्व senior divisional engineer Jagdish Sharma sir, यस्तै गरेर हाम्रो रोजगार संयोजक रामाधार यादव सर, लेखा अधिकृत पवित्रा भूषाल म्याम, अनि इन्जिनियर बम भण्डारी सर, अब हाम्रो यो एकदमै सिनियर यो प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ उहाँ डाक्टर रविन्द्र घिमिरे सर, उहाँ चाहिँ विशेष गरी बिमा क्षेत्रको हुनुहुन्छ। त्यस्तै गरी इन्जिनियर निरज टन्डन छेत्री सर, अब यो गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेल सर, अहिलेको जितपुर सिमारा नगरपालिकाका वरिष्ठ अधिकृत कीर्ति सुवेदी सर, अनि यस्तै गरेर प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभएको सञ्जीव नेउपाने सर, अनि यस्तै इन्जिनियर अरुण पौडेल सर, अब हामीले वरिष्ठ आन्तरिक लेखा परीक्षण अधिकृत राजेन्द्र सापकोटा सर, आर्थिक प्रशासन प्रमुख दीपक शाह सर, अनि उपसचिव जगदीश पराजुली सर, हाम्रो त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत पूर्ण प्रसाद दुलाल सर, अनि वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधि माधव थामी सर, त्यस्तै गरी उपसचिव तारा गेवाली म्याम, अनि प्रमुख प्रशासकीय अधिकृत यस्तै गरी उपसचिव पुरुषोत्तम सापकोटा सर, त्यस्तै सुरज कुमार भुजेल सर, प्रकाश शर्मा अधिकारी सर, विमल पोखरेल सर जो चाहिँ लोकल गभर्नेन्सको एक्सपर्ट पनि हुनुहुन्छ, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका निर्देशक रमेश सुवेदी सर, अनि यस्तै गरी PLGSP कार्यक्रममा एक्सपर्टको रूपमा काम गर्नुहुने अर्जुन सुवेदी सर, अनि प्रदेशको मधेस प्रदेशका पुरुषोत्तम मिश्र सर, त्यस्तै गरेर लेखा अधिकृत ऋषि प्रसाद कडुवाल सर र senior divisional engineer Keshavraj Acharya sir गरेर हाम्रा 84 जना सर म्यामहरूले यो कार्यक्रममा प्रस्तुतकर्ताको रूपमा, प्यानलिस्टको रूपमा र अब्जर्भरको रूपमा रहनुभई आफ्नो विचारहरू राख्नुभएकोमा उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हामी डायलगको तर्फबाट यो 100 अङ्कमा उहाँहरूलाई धन्यवाद अर्पण गर्छौँ। त्यस्तै गरी यो कार्यक्रमलाई हामीले अब सामूहिक रूपमा अगाडि बढाउने क्रममा हामीसँग 5जना सरहरूले मोडरेटरको रूपमा, फेसिलिटेटरको रूपमा काम गर्नुभएको छ। उहाँहरूको उत्कृष्ट योगदानको कदर गर्दै यसबाट हामी धन्यवाद अर्पण गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ Shri Jagdish Parajuli sir, Kulananda Banjade sir, Tika Pokharel sir, Krishna Prasad Subedi sir र कृति सुवेदी सर। उहाँहरूले यसको मोडरेसन पनि काम गर्नुभएको छ। उहाँहरूलाई हामी सर्वप्रथम एकदमै धेरै धन्यवाद अर्पण गर्दछौँ। अब यति भइसकेपछि म आजको यो स्वयं श्रृङ्खलामा अबको पिएफएमको बाटो कस्तो त भन्ने विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। यसलाई संक्षिप्त चर्चा गर्छौँ। म सबैभन्दा पहिले हजुरहरूलाई यहाँ कमेन्टमा आफ्नो चाहिँ मेसेजमा आफ्ना विचारहरू राख्न अथवा आफ्ना भनाइहरू राख्नका लागि ह्यान्ड रेज गरिदिनु हुनका लागि म सम्पूर्ण श्रद्धेय म्याम सर म्यामहरूलाई सर्वप्रथम अनुरोध गर्छु। अब यस क्रममा ह्यान्ड रेज गरिदिनु हुन क्रमशः सर म्यामहरूलाई अनुरोध गर्दै जान्छु। म त्यसै अनुसार बोलाउँदै जान्छु। सबैभन्दा पहिले आफ्नो विचारहरू राख्छु भनेर जगदीश पराजुली सरले भन्नुभएको थियो। म सबभन्दा पहिले जगदीश।
नमस्ते सम्पूर्ण सहभागी सर म्याडमहरू। र अब आज यो अलिकति विशेष खालको जुन 100औं सिरिजमा हामी पुगेका छौँ। सुरुदेखि त जोडिन पाइनँ यो कार्यक्रममा, अलिक पछिबाट जोडिए पनि यसले चाहिँ अब सार्वजनिक वित्त व्यवस्थापनका विभिन्न सवालहरूमा विशेष गरी म जोडिकन चाहिँ अलिकति व्यवहारिक कुराहरूमा धेरैभन्दा धेरै विषयहरूमा चाहिँ छलफलमा सहभागी हुन पाएँ। त्यसले गर्दा पनि आज यो 100औं दिनको अवसरमा चाहिँ अलिकति बधाई र शुभकामना मात्रै भए पनि राख्नुपर्छ भन्ने लागेर मैले चाहिँ यहाँ उत्स्फूर्त रूपमा एउटा भोलिन्टरीली यो कार्यक्रमले 100 हप्ता पुरा गरेको छ। यो भनेको चाहिँ हाम्रो आदरणीय सुभाष सरको एउटा भनौँ न एउटा कन्टिन्युड एफर्ट कै कारणले चाहिँ सम्भव भएको छ यो, होइन? एक किसिमको अथक निरन्तरता भएको छ भनौँ न। त्यसका लागि पनि सरलाई चाहिँ विशेष बधाई दिन चाहन्छु। यो आफैमा एउटा एक किसिमको ठुलो उपलब्धि हो। 100 सिरिज पार गर्नु अनवरत रूपमा भनेको यो अब पछि आएर त अब अलिक भनौँ न अलिकति व्यापक हुँदै गयो, धेरै स्टेक होल्डर सरहरू म्याडमहरू जोडिँदै जानुभयो। तर सुरुमा यो सुरु गर्दै गर्दा त सरको आफ्नो एकल परिकल्पनाबाट सुरु भएको हुँदाखेरि यो अलिकति विशेष नै उपलब्धि हो भन्ने मैले यो उपलब्धि चाहिँ यो कार्यक्रमको परिकल्पनाकार अथवा यसको सञ्चालकलाई को मात्र चाहिँ होइन। फेरि पनि यसमा चाहिँ हामी अब जति पनि सहभागी भइयो, यसमा विषय विज्ञको रूपमा चाहिँ सहभागी हुने, यसबाट लाभान्वित हुने हामी सबैको चाहिँ यो भनौँ न एक किसिमको उपलब्धि हो। हामी सबैले अपनत्व लिनुपर्ने, ग्रहण गर्नुपर्ने। यसको मुख्य लक्ष्य भनेको त सार्वजनिक वित्त व्यवस्थापन केही क्षेत्रलाई अझै पारदर्शी बनाउने, प्रभावकारी बनाउने यस्तो पवित्र उद्देश्य हो नि त। चाहिँ नि अब यसले त मुलुक र व्यवस्थापक दुइटैलाई जोखिम भइरहेको हुन्छ यो सार्वजनिक वित्त व्यवस्थापन भन्ने कुरो। यसले चाहिँ जो व्यवस्थापक छ उसलाई पनि एक किसिमको जोखिम हुन्छ, किनभने नागरिकको पैसा ऊ एउटा चाहिँ भनौँ नागरिकको पैसा अन बिहाफ अफ सिटिजन उसले चलाइदिरहेको हुन्छ, त्यो आफैमा जोखिम हुने भयो। अब मुलुकलाई त यसबाट जोखिम सिर्जना हुन्छ नै यो व्यवस्थापन कमजोर भयो भने। त्यसमा बहस जरुरी छ, तर कस्तो बहस भन्ने कुरामा चाहिँ यो एक किसिमको अनवरत बहस सुरु भएको छ र यो पछि फर्किने छैन। यसमा त हामी अबको बाटोमा भन्दाखेरि जुन अस्ति सरले इनिसिएट गर्नुभएको यसलाई अलिकति क्लस्टराइज गर्ने कुराहरू, त्यो एउटा यो त्यो एकदमै भनौँ माइलस्टोन जस्तो भएको छ। अब यो सिरिजलाई चाहिँ प्रेडिक्टेबली अगाडि लाँदाखेरि यसको स्टेक होल्डर जोडिन पनि त्यसले सजिलो बनाएको छ। यसलाई चाहिँ अब सरोकारवालाहरूसम्म अझै भनौँ न अब सरोकारवालाहरू जोडिँदै हुनुहुन्छ, यसलाई चाहिँ अझै नागरिक तहसम्म पुर्याउनलाई चाहिँ अब यसको अझ यो जुन नेटवर्क बन्दैछ यसलाई अझै कम्प्रिहेन्सिभ बनाउनुपर्छ, नेटवर्क विस्तारमै अझै काम गर्नुपर्छ जस्तो लाग्छ। सर, एउटा मलाई हजुरले भन्दै गर्दा चाहिँ त्यो मैले एउटा महसुस गरेँ। अर्को भनेको चाहिँ यसको प्रभावलाई चाहिँ अझै फराकिलो पार्नलाई चाहिँ यो सिरिजलाई अब संस्थागत गर्न कतिको सकिन्छ, त्यो यसलाई संस्थागत गर्ने अथवा कुनै रेजिस्ट्रेसन प्रोसेसमा लाने, त्यो पनि गर्न सकिन्छ कि जस्तो। अब यो कार्यक्रमले मैले महसुस गरेको अलिकति बढी व्यवहारिक क्षेत्रमा अथवा हाम्रा समस्याहरू पहिचान गर्ने, त्यसको समाधान गर्ने क्षेत्रमा अलिकति बढी जोड दिएको छ, दिनु पनि पर्छ, किनभने हामी त्यही क्षेत्रमा काम गर्ने मान्छे भएकोले हाम्रै जोखिम समाधान गर्न बढी ओरिएन्ट त हुनैपर्छ। त्यसो भन्दै गर्दा अझै अलि सैद्धान्तिक कुराहरू पब्लिक सेक्टर, यो पब्लिक फाइनेन्स म्यानेजमेन्टको चाहिँ थियोरिटिकल आस्पेक्टलाई पनि अझै जोड दिएर चाहिँ त्यो थियोरिटिकल सेक्टरको विज्ञहरू पनि जोड्न सकियो भने अझै केही त्यसमा एड अन गर्न सकिन्छ कि जस्तो चाहिँ। अब यो फिस्कल फेडरलिजमकै सेक्टरमा भयो, जोखिमहरू हामी भोगिरहेछौँ, तर यसका अझै थियोरिटिकल आस्पेक्टहरूमा पनि जान सकिन्छ। केही विषयहरू हुन्छ र यो सहभागी हुने अवसरको लागि सरलाई धन्यवाद र बधाई सबैलाई।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद सबै सर म्यामहरूलाई। अब मैले यसै साथमा अरू सर म्यामहरूको पनि विचारहरू र कुराकानीहरू छोटो पहिला संक्षिप्तमा सुन्छौँ। यसका लागि मैले तीनवटा अनुरोध गर्न चाहेँ। पहिलो अनुरोध चाहिँ हजुरहरू हामी सबै धन्यवादको पात्र भएको कारणले गर्दाखेरि अब यसको थ्याङ्किङलाई हामी सबैले ग्रहण गरौँ र यसलाई थ्याङ्किङको वर्डहरूलाई चाहिँ यतिमा मात्रै बिट मारौँ, यतिमा मात्रै बिट मारेर आफ्नो कुराहरू राखिदिउँ। र अनि आजको हजुरहरूसँगकोमा अबको पिएफएमको बाटो चाहिँ कस्तो हुनुपर्छ, यो अहिलेको चेन्जिङ कन्डिसनमा कस्तो हुनुपर्छ भन्ने सन्दर्भलाई मात्रै केन्द्रित गरेर हजुरहरूले टु the point सकेसम्म संक्षिप्तमा बुँदागत रूपमा राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। अब यस क्रममा म सुरेश पाण्डे सरलाई पहिले अनुरोध गरेँ।
हजुर, सम्पूर्णमा नमस्कार। यो विषम परिस्थितिमा पनि पिएफएम सेक्टर रिफर्म डायलग सिरिजलाई निरन्तरता दिनुभएकोमा सुभाष सरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। भदौ 23 र 24मा जे नहुनुपर्ने थियो भएर छाड्यो, तर सधैँ विगतलाई सम्झेर वर्तमानमा अल्झिएर बस्नु उपयुक्त हुँदैन, किनकि हामीले सुन्दर भविष्यको निर्माण गर्नुपर्ने छ। युवा पुस्ताले मूलत राजनीतिक प्रणालीप्रतिको वितृष्णालाई उजागर गरेको छ र अब यसैको कसीमा अब प्रशासनिक प्रणालीलाई कतातिर लैजाने अथवा यो सेक्टरको सार्वजनिक व्यवस्थापन जसरी यो सिरिज चाहिँ चल्दैछ, अब त्यतातिर पनि यो सिरिज ढल्किनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र प्रशासन प्रणाली पनि पक्कै रूपान्तरणको अब यो एउटा फेजमा छ, गर्नुपर्छ भन्ने एउटा चाहिँ यो आन्दोलनले दिएको छ। अर्को भनेको सुभाष सरले सधैँ जसो हरेक विषयमा आफ्नो विचार अभिव्यक्ति दिँदा चाहिँ एउटा मलाई चाहिँ यो हजुरले चलाउँदै गर्दाखेरि चाहिँ नैतिकता, सदाचारिता, जवाफदेहिता, उत्तरदायित्वको कसीमा सार्वजनिक निकाय चल्नुपर्छ है भनेर बारम्बार भन्नुहुन्थ्यो। त्यो आज एउटा चाहिँ सत्य साबित भइसकेको अवस्था पनि छ र हामी अब सार्वजनिक सम्पत्तिको अथवा यो सदुपयोगको कोषमा नै नैतिकतालाई जोड्नुपर्छ भन्ने एउटा चाहिँ जबरजस्त एउटा यो अहिलेको घटनाक्रमले सिर्जना गरेको छ भने यो विषम परिस्थिति अघि हामी कसरी चाहिँ सामाजिक आर्थिक अधिकारलाई चाहिँ अझ कसरी प्रभावकारी बनाउने भन्ने छलफल हुन्थ्यो। एलडिसीबाट डिसीमा कसरी जाने, दिगो विकासका लक्ष्यलाई कसरी कार्यान्वयन गर्ने, कुल ग्राहस्थ उत्पादन कसरी बढाउने, 2 अङ्कको आर्थिक वृद्धि दरलाई चाहिँ कसरी चाहिँ पुर्याउने, लगानी कसरी भित्र्याउने, ग्रे लिस्टबाट कसरी उम्किने, पुँजीगत खर्च गर्ने क्षमता र दक्षतालाई चाहिँ कसरी चाहिँ अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नेपालको शर्तमा कसरी ढाल्ने भन्ने विषयमा बहस पैरवी र छलफल हुने गर्थ्यो। पञ्चवर्षीय बजेट, आर्थिक सर्वेक्षण, बौद्धिक नीति, मौद्रिक नीति जस्ता दस्तावेजहरू कार्यान्वयनका चरणमा थिए, तर यतिखेर चाहिँ अब के हुने हो त होइन, अब कसरी चाहिँ अघि बढ्छ भन्ने एउटा चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको देखिन्छ भने देखियो। यतिखेर हाम्रो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको चाहिँ भौतिक संरचना खरानी भएको अवस्था छ। तर हामीले भन्दै आएको यो शक्ति पृथकीकरणको सिद्धान्तले हाम्रो यी संरचना जोगाउन त सकेन। अब हामी राष्ट्रियताको सिद्धान्तलाई शिरोधारै गर्दै यी संरचनाहरू जोगाउनुपर्छ। र अर्को भनेको चाहिँ यी संरचना त जले, तर हाम्रो राष्ट्रियता कहिले जल्न सक्दैन। सधैँ व्यक्तिको तत्त सबै जिम्मेवार व्यक्तिहरू आफआफ्नो ठाउँमा भूमिका खेली राष्ट्र निर्माणमा जुटौँ, शोकलाई शक्तिमा बदल्दै युवा पुस्ताको विद्रोहलाई सधैँ केन्द्रबिन्दुमा राखी काम गरौँ पनि भन्न चाहन्छु। र मन र माटोको सम्बन्ध नै राष्ट्र हो भन्ने कुरालाई सधैँ बुझौँ, बुझाउँ। मेरो प्रश्न चाहिँ अब के रह्यो भने यो मैले जुन भने यसको कसीमा चाहिँ सार्वजनिक कोषको सदुपयोग कस्तो हुने, यसैको चाहिँ पृष्ठभूमिमा कसरी हुने कुरालाई एउटा चाहिँ प्रश्नको रूपमा लिए भने, अर्को प्रश्न भनेको चाहिँ सार्वजनिक सम्पत्तिलाई अब नागरिक सम्पत्ति भनेर चाहिँ त्यसलाई चाहिँ त्यसको शब्दावली परिवर्तन गर्ने हो कि अथवा सार्वजनिक खरिदलाई नागरिक चाहिँ खरिदको रूपमा चाहिँ दिन सकियो भने चाहिँ नागरिकको स्वामित्व बढ्छ या घट्छ, के हुन्छ होला? यो यी मेरो चाहिँ दुई प्रश्न रह्यो सर। हस् हस्, धन्यवाद।
धन्यवाद सर। अब यसपछि सुशील शाह सर, हजुरलाई विनम्र अनुरोध गरेँ, ब्याकग्राउन्डमा थ्याङ्किङको वर्ड्सहरूलाई सकेसम्म संक्षेप गराइदिउँ र नगर्दाखेरि पनि उपयुक्त हुन्छ, हामी सबैले ग्रहण गरौँ है सर। सुशील शाह सर।
ल, यहाँ उपस्थित सर, सबै सर म्यामहरूलाई नमस्कार, धन्यवाद, नमस्कार। म सुशील कुमार शाह, यहाँ महानिर्देशकको रूपमा कार्यरत छु उद्योग विभाग मध्य प्रदेशमा। केही समय सुभाष सरसँग बसेर पनि काम गर्ने मौका पाइयो, म त्यसलाई एकदमै राम्रो ठान्छु। मैले चाहिँ अब अहिले चाहिँ यो जेनजीको आन्दोलनपछि जुन हामी यो नयाँ इरामा गएको छौँ, यसमा सबभन्दा पहिले चाहिँ हामी अब खालि चाहिँ यसमा चाहिँ पोलिटिकल नेतृत्वलाई पनि, राजनीतिक नेतृत्वलाई पनि दिएर दोष दिएर काम छैन। यसमा चाहिँ अब कहीँ न कहीँ कर्मचारीको पनि हामी चाहिँ सर्भिस डेलिभरीमा चाहिँ यसलाई थप अझ कसरी चाहिँ पारदर्शी भएर हामी जान सक्छौँ, कुन काम, किनभने अब हामी चाहिँ यो स्वीकार्नै पर्छ किन हिजोको जुन हाम्रो कर्मचारीको एटिच्युड थियो सर्भिस डेलिभरीमा, त्यसलाई परिवर्तन भएन भने अनि यो राजनीतिले आत्मसात गर्न भने हामी चाहिँ यो ठुलो भुमरीमा पर्छौँ। नयाँ सरकारलाई यो म्यान्डेट छ अब 6 महिनामा चुनाव गर्ने, हामी आशा गरौँ कि 6 महिनामा चुनाव हुन्छ अनि हामी नयाँ सरकार पाउँछौँ। त्यसमा चाहिँ म यो जुन यो हाम्रो पब्लिक सेक्टरमा जुन पिएफएममा सुभाष सरले जुन चलाउनु भएको छ यो डायलगहरू चाहिँ प्रत्येक शनिबार 8 बजीदेखि अहिले 7 बजी हुन्थ्यो चिसोको बेलामा। म यसमा केहीमा, सबैमा त होइन, म केहीमा भाग लिन पाएको छु, तर त्यसमा के एकदम सराहनीय काम, उहाँले एकदम त्यहाँ आफू चाहिँ अब भोलिन्टियरी रूपमा यो सेक्टरलाई कसरी राम्रो गर्न सक्छौँ, यसमा धेरै कुरा चाहिँ उहाँले चाहिँ समेट्न खोज्नुभएको छ। तर चाहिँ मैले के एउटा सुझाव दिन चाहन्छु भने सरले चाहिँ अब किनभने अहिले मल्टी सोसियल मिडियाको जमाना छ, सानो सानो क्लिप बनाएर कुनै एकदम इस्यु वाइज, यो इस्यु वाइजमा 1 मिनटको भिडियो बनाएर चाहिँ यो कुनै अब रिल्सहरूमा या टिकटकमा हाल्नुभयो भने अनि त्यसमा त बढी कोही मान्छे हेर्न चाह्यो भने हजुरको त्यो 10 मिनटको 5 मिनटको त्यो एकदम कुनै इस्यु वाइज चाहिँ भिडियो भयो भने यसलाई अझै चाहिँ, किनभने अहिले हामी यहाँ हेरिरहेको छौँ कहिले हामी 35 जना 40 जना हुन्छ, अहिले 34 जना छौँ होइन, यो त कहिले सर्दाखेरि त कमसेकम 500 600 1000 जना हुनुपर्थ्यो अनलाइन गर्दाखेरि चाहिँ यस्तो इस्यु छ होइन। किनभने सबै स्थानीय निकायमा काम गर्ने सबै तिनै तहमा स्थानीय निकाय प्रदेश अनि सङ्घमा काम गर्नेहरूलाई चाहिँ एकदमै अझै चाहिँ राम्रो हुन्थ्यो। अनि अब आउने दिनहरूमा चाहिँ कुन इस्यु वाइज सेक्टर वाइज चाहिँ अब हामी चाहिँ अब यसमा कुनै सेक्टर वाइज चाहिँ अब कुनै निर्माण हुनसक्छ, कुनै अब सेवा हुनसक्छ चाहिँ अब यो अब हुन त अब हामी एउटा कर्मचारी भएर पनि अब त्यसलाई अब क्रिटिसिजम गर्न मिल्दैन, तैपनि एउटा कसमा सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब कुनै जस्तै प्रोजेक्ट लिनु पऱ्यो भने कुन कुन कुरा पहिले सरकारले अध्ययन गर्नुपर्छ, केमा गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा अझै भयो भने चाहिँ मलाई लाग्छ यो चाहिँ अब आउने दिनहरूमा अरू चाहिँ सबैले फाइदा गर्छ। यति भन्दै म आफ्नो राय टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद सर। अब विजयानन्द शाह सर, एकदम धन्यवाद सुशील सर। अब विजयानन्द शाह सर, हजुर टु the पोइन्ट्समा आफ्नो विचार राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर। सर यो सहयोगको श्रृङ्खलाको हजुरलाई धन्यवाद, हामी सबैले धन्यवाद। छोटो सुशील सरले भनेको कुरा म सर समर्थनसहित म केही कुरा राख्न चाहन्छु। अहिले रिल्सको जमाना छ सर, त्यही भएर सकेसम्म हामीले पोइन्टली कुराहरू कसरी राख्ने त्यसले भ्युवर पनि बढी हुन्छ र यसको उपलब्धि झन् हाम्रो संस्थामा बढ्दै जान्छ। र यति गर्दाखेरि सर हामीले प्रत्येक सन्डे यो कार्यक्रम चलाउँछौँ। अब चाहिँ सेक्टर वाइज पनि सरले एउटा राख्नु भएको छ प्रत्येक यो प्रोभिन्सियल हिसाबले, त्यही अब जाने बुझेका सरहरूले लिड गर्नु पर्यो होइन। अनि यसलाई चाहिँ के छ भने हामीले ठ्याक टपिक वाइज के चाहिन्छ, के दिनुपर्छ, के हुनुपर्छ, त्यति गरियो भने के हुन्छ भने यसको मान्छेले अरू कुराहरू सैद्धान्तिक कुराहरू बुझ्दै जान्छन्, पढेरै बुझ्छन्, तर गर्नुपर्ने के हो र कसरी हुँदो रहेछ भन्ने कुरा पोइन्टली गइयो भने यसको हामीले यसलाई झन् विस्तार गर्न सक्छौँ, हाम्रो पार्टिसिपेसन पनि बढ्छन् होइन। अनि सर मैले भन्नै पर्ने विषय के रहेछ भने सरले जुन प्रत्येक हप्ता चलाउनुहुन्छ, सरको पनि कार्यव्यस्तता र लगायत हरेक कुरालाई यसलाई सरको कार्यक्रम चाहिँ 15 दिनमा राख्ने र अरू कार्यक्रम चाहिँ सेक्टर वाइजका कार्यक्रमहरूमा 15-15 के अरे हप्ता हप्तामा राखेर के समस्या छ रिटर्न कुराहरू पनि राख्न मिल्ने एउटा फरम बनाउने र ठ्याक हामीले पोइन्टली कुराहरू कसरी प्रस्तुत गर्ने र के गर्दाखेरि बेटर हुन्छ त्यो विषयलाई लिएर सरको जुन दैनिक साप्ताहिक कार्यक्रम हो त्यसलाई चाहिँ 15 दिनमा 15-15 दिनमा महिनामा दुईचोटि गर्ने, अरू चाहिँ एक एक हप्तामा गर्दाखेरि झन् यसको चाहिँ उपलब्धिमूलक हुन्छ, पार्टिसिपेसन पनि बढ्छ होइन।
अरू कुराहरू सर एकदमै राम्रो छ, यो एकदम राम्रो अभियान हो, हामी सबै जोडिया छौँ र हामीले सबैले योगदान गर्नुपर्छ, यति नै भन्ने चाहेँ सर मैले अहिलेलाई।
हस्, धन्यवाद सर। अब मैले इन्द्र भुजेल सर हजुरको।
हस्, सुभाष सर र उपस्थित सम्पूर्ण सर म्याडमहरू नमस्कार। मैले यहाँभन्दा अगाडि राखेका धेरै कुराहरूलाई आत्मसात गर्दै मेरो दुई तिनवटा पोइन्टमा मात्रै अब कसरी पिएफएमको यो यात्रा अगाडि जानु पर्ला भन्ने विषयमा के कुरा राख्छु। यसमा चाहिँ हामीले अब प्र्याग्मेटिक हिसाबले लानुपर्छ होला जस्तो लाग्छ। त्यो भन्ने मैले भन्न खोजेको चाहिँ अब अनुभव त छँदैछ, हाम्रो यति धेरै ठुलो अनुभव छ, धेरै छ दायरा, यसलाई अनुसन्धानमा पनि हामी जोडेर लानुपर्छ कि भन्ने लाग्छ। अबको सेसन्सहरू चाहिँ अब सिङ्गल सुभाष सर मात्रै होइन कि सुभाष सरहरू कसरी चाहिँ हामी डेभलप गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो भन्ने लाग्छ। अब मात्रै सुभाष सरलाई मात्रै उहाँले के भन्नुहुन्छ, हामीले के सुन्ने भन्ने हिसाबले भनेको अलिकति फरक ढङ्गले लिडरसिप लिएर जानुपर्छ कि भन्ने मलाई लाग्छ। र अब चाहिँ यसलाई चाहिँ हाम्रो पिएफएमका चाहिँ सब सेक्टरहरू डिफाइन गरेर त्यो क्षेत्रहरूमा चाहिँ अलिकति चाहिँ रिसर्च बेसमा चाहिँ हामीले केही कुराहरू ल्याउनुपर्छ कि भन्ने लाग्छ। किनभने हामी यति धेरै मिहिनेत गरेर हामी कुनै क्वेसनरै बनाएर पठायौँ भने पनि थुप्रै कुराहरू आउँछ, अनि त्यसलाई एनालिसिस गरेर प्रेजेन्टेसन गर्न पाइयो भने चाहिँ अलिकति चाहिँ त्यो साइन्टिफिक पनि हुनसक्छ भन्ने मलाई लाग्छ। र साथसाथै अब हामीले यति धेरै प्रेजेन्टेसन्सहरू सुनिरहेछौँ, पढाएका छौँ, लेखेका छौँ, अब यसलाई चाहिँ अलिकति आर्टिकल बेसिसमा जर्नल आर्टिकलहरू निकाल्ने गरी जानुपर्छ कि भन्ने लाग्छ। सरले राख्नुभएको यो एउटा सरी प्लेटफर्ममै राख्नु भएको छ, यसलाई यदि हामीले चाहिँ कुनै एउटा लिगलाइज गर्न सकियो भने चाहिँ एउटा रेगुलर पिएफएमको जर्नल पनि निकाल्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। जर्नल आर्टिकलहरू निकाल्ने, हामीले जे जे छलफल गरेका छौँ त्यो आर्टिकलमा लान सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अनुभव र चाहिँ रिसर्चको आधारमा चाहिँ पोलिसी रिफर्ममा चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने मलाई लाग्छ। र साथसाथै अब अलिकति एकाडेमिकहरू खास गरी चाहिँ यो युनिभर्सिटीमा पढिरहनु भएको चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, अब जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ जोड्न सकियो भने यसलाई थेसिस बेसमा पनि लान सकियो भने पनि यसको दायरा अझ फराकिलो भएर जान्छ कि भन्ने लाग्छ। सुभाष सर, हस्, thank you, thank you for your time, appreciate है सर सबै।
हस्, धेरै धेरै धन्यवाद। अब हस्, thank you, thank you sir.
हजुर।
अनि हजुर, हामी सबैको यो साझा प्रयास हो। अरू पनि सर म्यामहरूले अहिले बिचमा केही राख्न चाहनुभयो र भन्न चाहनुभयो भनेदेखि त्यो कुराहरू पनि हामीले कमेन्टको रूपमा राख्छौँ, किनभने धेरै अग्रज सर म्यामहरू हुनुहुन्छ। अब अहिलेसम्म छलफल गर्नुभएको विषयहरूलाई मैले बुँदागत रूपमा 10वटा बुँदामा समराइज गर्ने अनुमति चाहेँ सबै सर म्यामहरूले गर्नुभएकोमा। अब अहिले चाहिँ आजको थिम अलिकति थोरै, यो हामीले डायलग मात्रै कसरी चलाउनुपर्छ मात्रै नभएर अबको पिएफएमको बाटो भनेको अब चेन्जिङ कन्टेक्स्टमा पिएफएमका सवालहरूले कसरी अगाडि लैजानुपर्छ भन्ने हो। अघि हाम्रो सुरेश सरले भन्नुभयो जस्तै गरी सवालहरूलाई त एकदम बजारमा चाहिँ यो आन्दोलनको माध्यमबाट पनि त स्थापित भइसक्यो नि, त्यही कुराहरू हामी लामो समयदेखि गरिरहेका छौँ भन्ने कुरा उहाँले राम्रोसँग राख्नुभयो। यस सन्दर्भमा 10वटा विषयहरू के भने यो जोखिमताले समग्रमा मुलुककै जोखिमतामा लैजान्छ, त्यसकारण हामीले त्यसलाई लैजान नदिनका लागि हामीले काम गर्नुपर्छ भन्ने विषय एक। दुई, यसको दायरालाई फराकिलो बनाउन, यसको प्रभावलाई पनि फराकिलो बनाउँदै जाने गरी गर्नुपर्छ भन्ने विषय दोस्रोमा देखिएको छ। तेस्रोमा चाहिँ अब हामीले छलफल गर्दाखेरि व्यवहारिक विषय मात्रै र अभ्यासकर्ताहरूको विषय मात्रै नगरेर अलिकति सैद्धान्तिक र अब अलिकति पिपुल सेन्ट्रिकमा जानुपर्छ भन्ने विषय देखिएको छ। अनि अर्को चाहिँ के देखिएको छ भने देखिएको यहाँ आएको कुराहरू यो एउटा प्रणालीमा रूपान्तरण गर्ने संवाहकहरूमध्ये प्रशासनिक प्रणालीमा रूपान्तरण गर्नका लागि यो पिएफएमको संवाहकको बारेमा पनि कुराकानी गर्नुपर्छ। अर्को विषय छ म्याक्रो इन्डिकेटर्सहरू र नेसनल कन्टेक्स्टको सन्दर्भलाई समेत राखेर यस्ता विषयहरू अब बहसका विषयहरूलाई क्रमशः अगाडि लैजाँदै योगदान दिनुपर्छ भन्ने आधार देखिएको छ। अनि संस्थागत अथवा संस्था बन्नुपर्छ, संस्थागत हिसाबले अगाडि बढ्नुपर्छ भन्ने विषय अगाडि आएको छ। एउटा एकदमै सान्दर्भिक विषय के भने यो सार्वजनिक कोषलाई नागरिक कोष भन्दा के हुन्छ र सार्वजनिक कोषलाई नागरिक कोषको रूपमा महसुस गर्ने वातावरण बनाउने विषय अगाडि आएको छ। अनि अर्को हजुरहरूले राख्नुभएको सवाल अबको पिएफएम कन्टेक्स्टमा सर्भिस डेलिभरी नै फर्स्ट हो। अनि यसका लागि चाहिँ अब यो डायलगको कन्टेक्स्ट, फ्युचर डायलगको कन्टेक्स्टमा चाहिँ स्मल क्लिप्सहरू अगाडि राख्ने, क्लस्टर वाइज, थिमेटिक वाइज जाने, अनि यसलाई विषयवस्तुहरूको दायरा बढाउने, अनि यसलाई यसका सेक्टर सब सेक्टरहरूमा आधारित भएर रिसर्चहरू गर्ने, जर्नल आर्टिकल्सहरू लाई प्रकाशन गर्ने र दशौँमा चाहिँ एकाडेमिक पर्सन्सहरूको अनि पिपुल्सको, स्टुडेन्टको यस्तो विषय विचारहरू र इम्पावरमेन्टसँग सम्बन्धित सायद त्योसँग सम्बन्धित भएर अन्तर्क्रिया गर्ने भनेर यसरी अबको पिएफएमका बाटोहरूलाई यसरी इन्डिकेट गर्नुभएको छ। यो सबै भनाइहरूका लागि आभार व्यक्त गर्न चाहन्छु र अरू थप भनाइहरूका लागि पनि म हजुरहरूको अगाडि अनुरोध गर्न चाहन्छु। यति सन्दर्भमा अबको पिएफएमको बाटो कस्तो हुन्छ भन्ने कुराहरूलाई म एउटा छोटो प्रेजेन्टेसनको माध्यमबाट थोरै विषय सन्दर्भमा हामीले यसलाई थप सवालहरूमा अगाडि जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ के भने अब परिवर्तनले के भनिसक्यो भने सार्वजनिक स्रोत, अब अहिले यहाँ प्रश्न पनि उठेको छ, यसलाई नागरिक स्रोत भन्दा के हुन्छ भनेर भन्ने विषय पनि उल्लेख उठाउनु भएको छ। त्यो कुरा एकदमै सान्दर्भिक छ। सबैभन्दा पहिलो विषय चाहिँ के भने यो नागरिक स्रोत हो भनेर महसुस गराउने माध्यमतिर जानुपर्ने हुन्छ। हामीले यो सार्वजनिक स्रोत भन्नासाथ यसका केही फन्डामेन्टल विषयमा ध्यान दिनुपर्ने नै हुँदो रहेछ। यो नागरिकको योगदान रहने सामूहिक क्षेत्रसँग सम्बन्धित कुराहरू सार्वजनिक स्रोतमा पर्छन्, आम्दानी खर्च र उपयोगितासँग सम्बन्धित विषय हुन्छन्। यसो हुँदाखेरि यस्तो विषय चाहिँ परिचालन गर्ने क्षेत्रहरू तीन किसिमका हुन्छन्। एउटा सरकारी र सरकार अन्तर्गतका निकायहरू, अर्को नागरिकको योगदान हुने सङ्गठित व्यवसायहरू र अनि स्वव्यवस्थित रूपमा चाहिँ समुदाय आफैले व्यवस्थित गरेकाहरू पनि सार्वजनिक स्रोतकै रूपमा रहेका हुन्छन्। हामीले बढी कुराकानी गरेको चाहिँ यो सरकारी वा सार्वजनिक निकायले परिचालन गर्ने विषयका लागि केन्द्रित भएर अहिले पहिलो चरणमा र व्यापक रूपमा कुराकानी गरेको हो। यो कुरा हामीले यसरी गरियो भनेदेखि राम्रो हुन्छ। अब म ठ्याक्कै टु the point अबको पिएफएमको बाटोसँग सम्बन्धित भएर हेर्दाखेरि यो पिएफएमका तीन सवालहरू चाहिँ अहिले बजारमा स्थापित भएको विगतदेखिको इतिहास सबैलाई हेर्दा पिएफएमका तीन सवालहरू चाहिँ अबको पिएफएमको बाटोका लागि गाइड गर्ने कुरा देखिन्छ। यो तीन सवाल आजको लागि मात्रै होइन, हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही रहन्छ, त्यत्रो धेरै ड्रास्टिक चेन्ज हुँदैन। त्यसो भए त्यो तीन सवाल के भने पहिलो चाहिँ उचित प्रक्रियाबाट अधिकार प्राप्त निकायको निर्णय हुनुपर्छ र यो निर्णय नभएको कारणले र उचित प्रक्रिया अवलम्बन नभएकोमा उप प्रश्न भएको हो र अधिकार प्राप्त निकाय भनेको अधिकार यो हुन्छ भनेर नागरिकले नै अधिकार दिएको हुन्छ हो। यो विषय चाहिँ पहिलो सवाल हो। यसमा योजना प्रक्रिया, निर्णय प्रक्रिया र निर्णयका लागि आधा अधिकारसँग सम्बन्धित हुन्छ। भोलिको दिनमा हामीले यो विषयको सवालको केन्द्रमा पहिलो त्यो राख्नुपर्ने देखिन्छ। अनि दोस्रो सवाल के हुन्छ भने विधि सम्मत आर्थिक प्रशासन कार्य, त्यसभित्र आर्थिक कार्यविधिको अवलम्बन अनि पारदर्शी तवरबाट विधिको पालन अनि त्यसपछि विधिमा जिम्मेवारी पनि विधिमा आधारित जिम्मेवारी र विधिमा आधारित यिनीहरूका लागि नियन्त्रण, यस्तो किसिमको भएपछि मात्रै अनि यदि यस्तो भएन भनेदेखि चाहिँ यो विधि सम्मत भएन भनेदेखि देख्दाखेरि विधिलाई अलिकति कठिन जस्तो महसुस हुने, तर यो विधि भनेको आफूले आफैलाई बाँधिने विषय हो भन्ने कुरा अब चाहिँ सवालको यो यसको आधार सन्दर्भ अबको लागि एकदमै महत्त्व छ। अब तेस्रो सवाल के छ भने वित्तीय कार्य र नतिजाको सोझो सम्बन्ध। यसमा नतिजा उन्मुख, नतिजासँग सम्बन्धित कार्य, जे काम गर्दा खर्च गर्दा नतिजासँग सम्बन्धित जोड्ने विषय अनि मितव्ययिता, समय र लाभ, त्यो लाभ चाहिँ सार्वजनिक लाभ, यति तिनवटा सवाल छन्। यो तिनवटा सवाल नै खास अर्थमा चाहिँ सार्वजनिक व्यवस्थापन भएकोले केन्द्रमा यो तिनवटा सवालको लागि अब रूपान्तरण गर्न अझ बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। यो मिहिनेत गर्नुपर्ने देख्ने सन्दर्भमा समसामयिक प्रश्नहरू चाहिँ कस्ता हुन्छन् भने अहिलेको प्रश्न, अहिले यतिखेर आएको प्रश्न चाहिँ सेवाको गुणस्तर हो। जस्तो अब मैले यसलाई चाहिँ एउटा उदाहरण दिएर भन्न चाहेँ, केही दिन अगाडि मैले हरिवंश आचार्यको एउटा भिडियो, सानो क्लिप भिडियो, छोटो भिडियो देखेको थिएँ। त्यो 1 मिनटभन्दा कमको भिडियो। त्यो भिडियोमा के उहाँले राख्नुभएको थियो भने घरको अगाडिपट्टि एउटा सानो उहाँ सडकमा हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दै एउटा खाल्डा छ, अनि त्यो खाल्डालाई गरिसकेपछि अनि त्यो खाल्डालाई हेरेर यो खाल्डा किन पर्नुपर्ने भनेर यसरी प्रश्न गर्नुभएको थियो। त्यस्तै गरेर चाहिँ हेल्थमा गयो भने पनि त्यस्तै हो, अर्कोमा गयो भने पनि त्यस्तै हो। त्यसकारण समसामयिक प्रश्नको आधार सन्दर्भ भनेको सेवाको गुणस्तर। त्यसपछि अनि टाइमिङ र अनि टाइमिङमा सेवाको टाइमिङ, जस्तो अब अहिले पनि सुनिन्छ कोठा नम्बर 1, कोठा नम्बर 3, कोठा नम्बर 7, कोठा नम्बर 1, यस्तो यस्तो भन्ने कुराहरू नै त्यो सेवा र समयसँग सम्बन्धित छ। अर्को चाहिँ बजेट र प्राथमिकतासँग सम्बन्धित छ। अहिलेको समसामयिक प्रश्न मैले यसलाई व्याख्या नगरिकन उल्लेख गरेँ। स्रोतको सम्भावित आकार र प्राप्तिको सम्बन्ध, कति स्रोत हुनुपर्ने थियो, स्रोत चाहिँ परिचालित क्षमतासँग सम्बन्धित अहिलेका समसामयिक प्रश्नहरू भएका छन्। लाभ वितरणमा समन्वयताको प्रश्न भयो। अहिले अब नेपो बेबी भनेको नै यो लाभको वितरणसँग सम्बन्धित विषय हो। अनि बोझिलो आर्थिक प्रक्रियासँग सम्बन्धित प्रश्नहरू छन्, आर्थिक अनुशासनको प्रश्न छ, अब भ्रष्टाचारको प्रश्न छ। मैले यसलाई लगभग सकेसम्म सिक्वेन्सिङ राख्ने प्रयत्न गरेको छु। अनि समान आर्थिक अवसर र विकास अवसरको सिर्जनासँग सम्बन्धित छ, रोजगारी र रोजगारमूलक आर्थिक क्रियाकलापसँग सम्बन्धित छ अहिलेका प्रश्नहरू। अनि सन्तुलित आर्थिक गतिविधिसँग सम्बन्धित छ, साधन स्रोतको सदुपयोगसँग सम्बन्धित छ, आर्थिक अवसरहरूमा विभेदको विषय छ।
अनि विकेन्द्रित आर्थिक गतिविधिसँग सम्बन्धित छ। यो विषय प्रत्यक्ष रूपमा हामीले तल्लो तहमा अथवा कार्यान्वयन तहमा अथवा लाभको तहमा महसुस गर्ने विषय हो। अब योभन्दा बाहेक के छ भने हामीले अलिकति नीतिगत तह र अनि त्यसपछि नतिजाको तहको हिसाबले पनि सवालहरू प्रश्नहरूलाई हेर्नुपर्ने हुन्छ। यो नीतिगत तह र नतिजाको तहलाई नहेरिकन अन्य प्रश्नहरू मात्रैलाई प्रश्न हेरियो भनेदेखि यसले चाहिँ सुरु आधारहरूलाई पनि व्यवस्थित गर्दैन। त्यसो भएदेखि अबका दिनहरूमा यसलाई बुझ्नका लागि, रूपान्तरण हुनका लागि नागरिक तहले पिएफएमको सवाललाई कसरी चाहिँ अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा पहिलो चाहिँ स्रोतको उपयोग, स्रोतको उपयोगमा सार्वजनिक स्रोतको प्रयोगको क्षेत्र अब यो चाहिँ केमा भन्ने कुराको एन्सरिङ खोज्ने गरी अगाडि हामीले गर्ने तौर तरिकाहरू, विधिहरू हुन्छन्, त्यो विधिसँग सम्बन्धित। अनि अर्को चाहिँ यस्तो स्रोतको लाभग्राही, अब लाभग्राही भनेपछि कसले फाइदा पाइराखेको अथवा कसलाई फाइदा दिने। अब यसमा चाहिँ के हुन्छ भने समानता पहिलो प्रश्न हुन्छ, तर त्यसलाई पनि अझ हामीले चाहिँ अहिले ध्यान दिनुपर्ने भनेको समन्यायिकता हुन्छ, त्यस्तो कुराहरू हुन्छ। अब यसलाई रूपान्तरण गर्न योजना प्रणाली हो। अब योजना प्रणालीमा हामीले योजना प्राथमिकरणको प्रक्रिया कसरी भइरहेको छ, सहभागितामूलक अभ्यास, अब यो अभ्यास अब इन्क्रिजिङ ट्रेन्ड अथवा इम्प्रुभमेन्ट ट्रेन्ड अथवा कस्तो छ भन्ने कुराको अबको चाहिँ रूपान्तरणको विषय यो हो। अब बजेट, नागरिक बजेट, नागरिक केन्द्रित, यसका आधार यसलाई चाहिँ यो नागरिक बजेट हो भन्ने विषयले विश्वास सिर्जना गर्ने हाम्रो तरिकाहरू कस्तो हुन्छ, म लास्ट स्लाइडमा गएर त्यसको तरिकाको आधारलाई समराइज गर्छु। अनि त्यस्तै गरी प्राप्ति प्रणालीमा कसरी, कोबाट र कति भन्नेसँग सम्बन्धित हुन्छ। अहिले भर्खरै धेरै जस्तो भए जस्तै सार्वजनिक कोष, सार्वजनिक कोषमा सरकारको र सरकार बाहेक उपतहको कोष पनि सार्वजनिक कोष हो। त्यसकारण सदुपयोगसँग सम्बन्धित यस्तो विषयहरूलाई पनि हामीले अबको दिनको एकदम पिएफएमको सवाल हो, किनभने नागरिकले त कुन चाहिँ सरकारले खर्च गर्यो, कुन चाहिँ अर्कोले खर्च गर्यो भन्दा पनि सेवामा कसरी खर्च भयो भन्ने कुरा मात्रै बुझ्दो रहेछ। यो हिसाबले अगाडि जानुपर्ने रहेछ। अनि तहगत सरकारको आर्थिक कार्यसँगको सम्बन्धको विषय छ, यसमा दोहोरोपन लगायतको विषय भएको हुँदा यतातिर मैले कुराकानी अहिलेलाई यतिमा मात्रै इन्डिकेट गरेँ, विषय सवालको सन्दर्भमा मात्रै। व्यवस्थित खर्च कार्यविधि, यसमा चाहिँ स्मार्ट खरिद, अब खरिदलाई चाहिँ यो खरिद यतिकै मात्रै खरिद मात्रै भनेर अथवा खरिदको यो प्रक्रियासँग सम्बन्धित मात्रै भनेर भएन, यसलाई पुगेन। यसमा स्मार्ट खरिदका विभिन्न चरित्रहरू हुन्छन्, त्यो चरित्रमा जानेर सरल भुक्तानी, अनि त्यसपछि अबको दिनको पूर्वानुमान योग्य तयारी कार्य, तयारी कार्य भनेको यो चाहिँ खरिदको मात्रै तयारी कार्य होइन, समग्र कामको तयारी कार्य भनेको हो। तयारी काम र प्रक्रियाको स्पष्ट जिम्मेवारी, हरेक कामको पारदर्शिता, खर्च र नतिजाको सोझो अभिलेख, यस्तो किसिमको हाम्रो अबको सवालकै रूपमा स्थापित भइसकेकोलाई अझ हामीले थप काम गर्नुपर्ने देखिन्छ। अनि विश्वसनीय आर्थिक सूचनासँग सम्बन्धित काम गर्नुपर्ने देखिन्छ, त्यसमा विश्लेषणात्मक आर्थिक सूचना, अनि अब अहिले डेप्ट म्यानेजमेन्टको अवयवको बारेमा निकै नै अब प्रश्नहरू खडा भयो र अनि यसले चाहिँ पार्ने फ्युचर प्रभावहरू पनि खडा पारेको हुँदा त्यता त्यो विषय पनि अबको मूलभूत विषय हुन्छ। अनि खर्चको उपयुक्तता र समीक्षा, उपयुक्तताको समीक्षा र मूल्याङ्कनको प्रबन्ध चाहिँ कुन हदसम्म अटो सिस्टममा रहने, कुन हदसम्म चाहिँ अब समयबद्धता गराउने भन्ने विषय यसलाई रहन्छ। अनि अर्को चाहिँ स्मार्ट आर्थिक व्यवस्थापनमा प्रविधिमा आधारित काम जस्ट इन टाइम र हरेक विषयको समयमा नै यथार्थ सूचना दिने विषय, यो चाहिँ अबको नागरिक तहले बुझ्ने पिएफएमको सवालको रूपान्तरणका क्षेत्रहरू यस्ता हुने देखिन्छन्। यसमा हजुरहरूको थप अहिले चाहिँ कमेन्टेटरी विचारहरूको लागि पनि मैले अनुरोध गर्छु। अब यसका लागि बुझ्नुपर्ने कुरा चाहिँ के भने माथिका सबैको बुझ्नुपर्ने कुरा चाहिँ के देखिन्छ भने विधि र प्रक्रिया। यो विधि र प्रक्रिया, बिना विधि र बिना प्रक्रिया चाहिँ कसैलाई लहरमा लागेको र व्यक्तिले भनेको काम नै हुँदो रहेनछ। त्यसकारण सार्वजनिक स्रोत व्यवस्थापनको आधार विषय भनेकै विधि स्थापित हुनुपर्छ र त्यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ त्यो विधिलाई अवलम्बन गर्नुपर्छ। त्यो प्रक्रिया कति सरल र कति छरितो, यति मात्रै विषय हो। यी सबैका लागि आन्तरिक नियन्त्रण आवश्यक पर्दो रहेछ। त्यो आन्तरिक नियन्त्रण भनेको नतिजा निर्धारणसँग सम्बन्धित, निर्णयका लागि अधिकार सिर्जना गरेर जिम्मेवारी प्रदान गर्ने विषयसँग सम्बन्धित र जवाफदेहिताको मापनको लागि अब जवाफदेही चाहिँ छ कि छैन भनेर भन्ने कुरा अमूर्त कुरा गर्न हुँदो रहेनछ। अबको बाटो भनेको जवाफदेहिता मापनको लागि यो टुल्स एन्ड टेक्निक्स स्थापित गर्ने विषय यो हुन्छ। त्यसकारण यसैलाई आधार मानेर हामीले अबको हाम्रो गन्तव्य भनेको यसमा चाहिँ म योभन्दा अगाडिको अबको वेब कस्तो देखिन्छ होला भन्नेसँग सान्दर्भिक भएर अनुमानित विषय र जुन विगतको देखेको छ, अबको गन्तव्य भनेको।
यसलाई अलिकति क्याचअप गर्ने र अनि एलाइन गर्ने हिसाबले हामीले यो पिएफएम रिफर्म डायलग लगायत हाम्रा सोसियल इभेन्ट्सहरू र हाम्रो जिम्मेवारी अनुसारको योगदान चाहिँ कसरी हुन्छ होला भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा पहिला यो म्याट्रिक्सलाई हेरौँ। यो म्याट्रिक्स चाहिँ कहीँ यो सेकेन्डरी इन्फर्मेसनबाट लिएको सरकारको सामाजिक जवाबदेहिता कस्तो हुन्छ र कसरी हुनुपर्छ भन्ने कुरा चाहिँ यो पब्लिस डकुमेन्टमा यसरी उल्लेख गरेको छ। त्यसमा के भनेको छ भने हामीले गरेको प्रभावकारी कार्यान्वयन, अब यहाँनिर यसलाई मात्र फोकस गरेर हेर्दाखेरि प्रभावकारी कार्यान्वयन हुन्छ। यसको प्रभावकारी कार्यान्वयनसँग सम्बन्धित भएर जवाबदेहीका अरू पाटाहरू छन्, नागरिक सहभागिता, अनि त्यसपछि पारदर्शिता, सामाजिक उत्तरदायित्वसँग सम्बन्धित विषयहरू, यो सबैको समजोड नै यो जवाफदेहिता, सामाजिक जवाफदेहिता हुने हुँदाखेरि अबको हाम्रो गन्तव्य पनि यो फ्रेममा आधारित भएर हामीले सार्वजनिक स्रोतका अवयवहरूलाई यो फ्रेममा आबद्ध गर्दै बहसमा अगाडि बढाउने, जसले गर्दा अभ्यासकर्ता लगायत अरू सबैलाई सहज हिसाबले अगाडि बढ्छ भन्ने अबको हाम्रो गन्तव्यको एउटा यस्तो विषय छ। यो विषयमा अगाडि बढ्ने। दोस्रो कुरा, अभ्यासकर्ताहरूको यस प्रकारको अभियानलाई अहिलेको अभियान चाहिँ निरन्तर दिने, अभ्यासकर्ताहरूलाई यसले निकै सहयोग पुरेको छ र अभ्यासकर्ताहरूको यो सहयोगलाई हामीले कन्टिन्युसली सपोर्ट गर्ने। अनि यसलाई चाहिँ बृहत रूपमा सञ्जाल मार्फत कार्य अभियानलाई विस्तार गर्दै जाने। अघि बृजानन्द सरले पनि यो कुरालाई एकदमै भन्नुभएको छ। अब यसलाई चाहिँ सञ्जाल मार्फत अभियान विस्तार गर्ने, जो चाहिँ विशेष गरी अभ्यासकर्ता मूलक बढी हुन्छ, त्यसमा सबै प्रकारका अभ्यासकर्ताहरूको लागि चाहिँ एउटा सहयोग पाउने एउटा थलो अथवा एउटा प्लेटफर्म जस्तो रूपमा यसलाई चाहिँ पहिचान बनाउँदै जानलाई प्रयास गर्ने त्यो विषय भयो। अनि अभियान त अब दिगो व्यवस्थापन गर्नुपर्ने हुन्छ अभियानलाई, यसलाई संस्थागत गराउँदै जाने कुराहरूमा चाहिँ अब हामीले यो 100 अङ्कदेखि हामीले धेरै कामहरू चाहिँ फिजिकल्ली प्रेजेन्ट गरेर धेरै कुराहरूलाई तय गर्छौँ भनेर तय गरेका थियौँ। तर अब थोरै हामीलाई अहिलेको समयले अलिकति उपयुक्तता नदिएको कारणले गर्दा हामी यसको ब्याकिङमा भएको तयारी अनुसारकै अगाडि बढ्ने भन्ने हामीले यसलाई अबको गन्तव्यलाई तय गरेका छौँ। अनि अबको गन्तव्यमा चाहिँ पिएफएमको सन्दर्भमा नागरिक केन्द्रित सवाललाई बहसहरूमा विस्तार गर्दै लैजाने गरी अब अगाडि बढ्न सोचिएको हुँदा हामीले कसैलाई गाली गर्ने होइन, कसैलाई बिगार्ने होइन। त्यसैले यसलाई चाहिँ सकारात्मक बहस, यसलाई चाहिँ बहस भनेको यो कसैलाई कमजोर बनाउनका लागि होइन, हाम्रो प्रणालीलाई, हाम्रो समग्र मुलुकलाई र हाम्रो काम गर्ने तौर तरिकालाई, विधि प्रक्रियालाई नै बलियो बनाउने सवालमा नागरिक केन्द्रित सवाललाई अगाडि बढाउनका लागि हजुरहरू यहाँ भएको र यो मार्फत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने त्यस्ता बहसका विषयवस्तुहरू अनि त्यो बहसमा सहभागी हुने एकदम सकारात्मक टिमहरू, सकारात्मक भनेको कसैको सहयोगी मात्रै गुणगान गाउने मात्रै चाहिँदैन, त्यस्तोमा सकारात्मक भनेको सकारात्मक सुधार, त्यस्तो किसिमकोलाई विस्तार गर्दै लैजाने अबको हामीले अलिकति एक स्टेप अगाडि बढ्न अगाडि खोज्दैछौँ। त्यसका लागि हामी सर्टेन प्लेटफर्महरूमा त्यो कुराहरू गर्ने अनि यसरी आउने सवालहरू र अनि बजारमा आउने सवालहरू, पिएफएमको सवालहरूमा कुन चाहिँ सवाल सही छन्, कुन चाहिँ सवालमा अलिकति यसको अलिक तोडमोड हुनसक्छ भनेर यो तोडमोड भएको होला कि होइन होला, यो सवाल सही हो कि होइन होला, यसले के प्रभाव पार्छ होला भनेर कसैले परख गर्नु पर्यो भने, त्यसलाई चाहिँ अलिकति कसी लगाउनु पर्यो भने, बुझ्नु पर्यो भनेदेखि यो हाम्रो प्लेटफर्ममा चाहिँ त्यो कसी लगाउन आउने वातावरण हामीले बनाउने गरी त्यो सवालहरूमा हामी अगाडि बढ्ने यो किसिमको चाहिँ सोच शैली अगाडिको हाम्रो गन्तव्य हो। अहिले नै पनि थुप्रै कतिपय अब त अलिकति नेसनल मिडियाका मेजर जर्नलिस्टहरू चाहिँ एउटा समाचारको अन्तिम रूप दिँदाखेरि पिएफएम रिलेटेड सवालहरूमा परख गर्न आउन सुरु गर्नुभएको छ। भनेपछि अहिले भलै इन्फर्मल छ, त्यसलाई फर्मल मेकानिजमबाट पनि हामीले त्यो परख गर्ने गरी अगाडि बढ्न सक्यौँ र त्यस्तो संस्था बनाउन सक्यौँ भनेदेखि यसले अघि भनेको अब अपेक्षित नागरिक अपेक्षित विषयलाई ध्यान दिन्छ होला र यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ नेपालको पिएफएम हबको रूपमा स्थापित हुन प्रयास गर्ने त्यस्तो हुन्छ होला। अनि अघि नै बृजानन्द सर लगायतले भन्नुभयो जस्तै यसका लागि अब हामीले गरिएका सामग्रीहरू छलफलमा आधारित छन्। यस्ता सामग्रीहरूलाई चाहिँ ससाना सूचना सामग्रीहरू तयार गरेर त्यो सूचना सामग्रीहरूलाई अनि डिसिमिनेट गर्ने अभ्यासलाई हामीले अगाडि बढाउने प्रयत्न गर्न कोसिस गरेका छौँ। यो अबको हाम्रो गन्तव्यमा हामी सबैको हातेमालोको लागि म आग्रह पनि गर्न चाहन्छु। यति भनेर अब म मेरो यो छोटो अबको गन्तव्यसँग सम्बन्धित विषय सवाललाई सजिलो हुन्छ भनेर प्रस्तुत राखिएको कुरालाई मैले यति राखेर अब हजुरहरूको कमेन्ट्स अथवा सुझाव अथवा यसमा चाहिँ अब्जर्भेसन नोट्सका लागि अनुरोध गर्छु। त्यसमध्ये सबभन्दा पहिले अघि हात उठाउनु भएको मैले अमृत सरलाई पहिले अनुरोध गर्छु।
त्यस्तै गरी अरू कोही कमेन्ट्सहरू राख्न चाहनुहुन्छ, अब्जर्भेसन राख्न चाहनुहुन्छ भने उहाँहरू सबैलाई कमेन्टमा लेखेर वा अन्य माध्यमबाट पनि म अनुरोध गर्न चाहन्छु। अब अमृत श्रेष्ठ सर, हजुरको विचारको लागि म अनुरोध गर्छु।
धन्यवाद सर। सबै सर म्याडमहरूलाई नमस्ते। वास्तवमा चाहिँ सुभाष सरले मेरा सम्पूर्ण जिज्ञासाहरूमा चाहिँ प्रेजेन्टेसन मार्फत सम्बोधन गरिदिनु भयो। तथापि तीनवटा यो सबै विषयलाई चाहिँ तीनवटा मेजर विषयमा चाहिँ कसरी समराइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो हाम्रो पिएफएमले कभर गर्ने भनेको चाहिँ हाम्रो aggregate fiscal discipline, public service delivery र त्यसपछि हाम्रो रिसोर्स अलोकेसनको जुन मेन एजेन्डालाई क्याप्चर गर्छ, त्यो तिनवटा एजेन्डालाई चाहिँ त्यसमा चाहिँ हामीले उ गर्न सक्यौँ भने चाहिँ त्यसपछि चाहिँ अनि मोर चाहिँ हाम्रो अलिकति इम्प्याक्ट चाहिँ राम्रो आउँछ भन्ने चाहिँ मेरो भनाइ छ सर। त्यति नै हो, अरू अरू विषय सबै कभर भएको छ सर। यसलाई धेरै छलफल गर्नु भने अब चाहिँ टेक्निकली अगाडि बढ्नु चाहिँ उपयुक्त होला सर।
ठिक छ, धन्यवाद सर। अब म हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घमा कार्यकारी निर्देशक पनि हुनुहुन्छ राजेन्द्र प्याकुरे सरलाई अनुरोध गर्छु। हाम्रो अबको वे फरवार्ड भनेको हामीले डायलग कसरी चलाउँछौँ भन्नुभन्दा पनि अबको पिएफएमको बाटो कस्तो इन्डिकेसन गर्छ, हामी कसरी चाहिँ प्रिपेयर भएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भलाई बढी केन्द्रित गरिदिन मैले राजेन्द्र सर अनुरोध गरेँ।
हस् हस्, धन्यवाद धन्यवाद सर। सबै सर म्याडमहरूलाई नमस्कार। वास्तवमा सरको जुन इफोर्ट अब यो जति एप्रिसिएट गरे पनि कमी नै हुन्छ। अब यतापट्टि नजाउँ भन्ने छ सरको अघि नै कुरा। जुन अबको वे फरवर्ड हामी अझै प्रभावकारी कसरी बनाउने भन्ने विषय छ, सरले एकदम राम्रो रोड म्याप पनि बनाउनु भएको छ। सब पहिलो कुरो त फेरि यसै गरीको निरन्तरताको शुभकामना पनि व्यक्त गर्छौँ। अब म के गरेँ, अब कसरी ध्यान दिनु पर्ला, जानु पर्ला भन्ने विषयमा त अहिले करेन्ट अहिले जुन चेन्ज आएको छ पोलिटिकल मुभमेन्टबाट चेन्ज आएको छ, अब यसलाई हामीले एक्सेप्ट गर्ने र त्यो अनुसारले हामी हाम्रा गतिविधिहरूलाई चाहिँ त हामीले त्यही अनुसारले एडजस्ट गर्दै जानुपर्छ भन्ने नै अहिलेको भ्यू हो। त्यस कारणले गर्दाखेरि अब मुख्य गरी अहिले चाहिँ अब पिएफएममै देखिएको चाहिँ अलिकति क्राइसिस रेस्पोन्सिभ पिएफएम अब हामीले ध्यान दिन पर्ने अवस्था छ। अब अहिलेको विषयलाई हेर्दा पारदर्शिताका विषयहरू धेरै कुराहरू आयो चाहिँ अब आइसकेका छन्, भ्रष्टाचार नियन्त्रणका कुराहरू अब त्यसैको कारणले गर्दाखेरि यत्रो मुभमेन्ट भयो अहिले होइन। यी कुराहरूलाई हामीले जोड्नै पर्छ र अब चाहिँ तपाईँको युथलाई हामीले कसरी सहभागिता बढाउँदै लैजाने, यो यस्ता खालका छलफल डायलगहरूमा होइन, अब बिस्तारै हामी कसरी उनीहरूलाई सँग चाहिँ हाम्रो कतिपय चाहिँ के छ भने हाम्रा चाहिँ उही सहभागिता, हाम्रा चाहिँ परम्परागतै सहभागी, परम्परागतै रिसोर्स पर्सन, परम्परागतै कन्टेन्टहरू हाम्रा चाहिँ छन्। त्यस भएकाले गर्दाखेरि अब हामीले त्यो पुस्तालाई कसरी जोड्दै जाने होला होइन, त्यो पुस्तासँग यति ठुलो नेटवर्क रहेछ होइन, यति धेरै चाहिँ तपाईँको चाहिँ उनीहरूसँग चाहिँ त्यो उनीहरूको त्यत्रो ठुलो नेटवर्क छ। वास्तवमा त्यो नेटवर्कलाई नै हामीले चाहिँ कसरी चाहिँ अब यतातिर आकर्षण गर्दै लैजाने होला होइन, यो विषयमा चाहिँ हामीले अब त्यसरी सोच्न पर्ने देखिन्छ। अब मलाई लाग्दैन, मलाई थाहा छैन यो अब हामीले त्यो सोच्न सक्छौँ कि सक्दैनौँ, त्यो हाम्रो उमेरले त्यो सोच्न सक्छ कि सक्दैन होइन। त्यसो भए कारणले गर्दाखेरि अब हामीले कसरी त्यो ग्रुपलाई चाहिँ हामीले यो कुरामा सहभागिता गराउन सकिन्छ भन्ने, युवा पुस्तालाई कसरी सहकार्य गराउन सकिन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण भएर आएको छ। हामीले त्यो स्वीकारे पनि नस्वीकारे पनि अब जबरजस्त रूपमा यो इस्टाब्लिस भइसकेको छ। त्यसमा कारणले गर्दाखेरि त्यो समुदायलाई हामीले केन्द्रबिन्दुमा राखेर हाम्रा कन्टेन्टहरू होइन, हाम्रा चाहिँ यी खालका गतिविधिहरू गर्नुपर्छ भन्ने लाग्छ। र हुन त हामीले अहिले पनि हामी प्रविधिकै प्रयोग गरिराखेर यी कामहरू गरेका छौँ होइन। अझै पनि यसका चाहिँ तपाईँका चाहिँ अरू अझैलाई उच्चतम प्रयोग गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। यो यही नै कुरा हो सर, अहिलेको मुभमेन्ट र अहिलेको सर्कललाई हामीले कसरी चाहिँ तपाईँको सहभागिता गराउँदै लैजाने भन्ने विषयमा नै हामी बढी फोकस हुनुपर्छ भन्ने लाग्छ। सरको पनि त्यसमा आइसकेको छ, रोडम्यापमा आइसकेको छ अबको वे फरवर्डमा। मैले यति कुराहरू राखेँ सर, अरू धेरै कुराहरू अब सरले जुन तपाईँको पर्सनली तपाईँले जुन इफोर्ट लगाउनु भएको छ त्यो त अमेजिङ नै छ हाम्रो लागि चाहिँ होइन, हामी यो एकदमै एप्रिसिएट छ। Thank you sir, मैले यति कुराहरू राखेँ।
हस्, धन्यवाद, धन्यवाद सर। अब म कृष्ण पाठक सर, हजुरलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद सर। सबै सर म्याडमहरूलाई नमस्कार। म भूमिका नबाधिकन सिधै पोइन्टमा आफ्नो कुरामा गएँ। अबको अहिलेको परिवर्तित सन्दर्भमा हाम्रो पिएफएमको वे फरवर्ड डिरेक्सन के भन्ने कुरामा मलाई चार पाँचवटा कुरामा मलाई यसो कुरा छलफल गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अहिले अब हाम्रो तिनै तहको सरकारको हाम्रो फिस्कल पोलिसी र यसको फिस्कल रिस्कबाटै हामीले कुरा थाल्नुपर्छ जस्तो लाग्छ मलाई। यो अहिलेको यो जुन ध्वंस विध्वंस यो यसले ल्याएको कुरो, अब हामी चुनावमा जाँदैछौँ, चुनाव खर्च धान्नुपर्छ। यसले गर्दा अहिले हाम्रो इकोनोमिक एक्टिभिटीमा हुने स्लोपना, राजस्वमा यसले पर्ने असर यसको ठुलो छ, यो म्यासिभ छ। यसको एउटा चाहिँ कुनै किसिमको डकुमेन्टेसन जुन हाम्रो मैले त्यही भएर फिस्कल पोलिसी भनेको म्याक्रो समग्र फिस्कल पोलिसीमा यसले के असर पार्छ, जुन अहिले हाम्रो बजेट चालु वर्षको बजेट चलिरहेको छ, सोह्रौँ योजनाको यो पहिलो बजेट यसरी चलिरहेको छ, यसमा अहिलेको सन्दर्भले हाम्रो फिस्कल पोजिसनमा के असर पर्छ, के रिस्कहरू अहिले चाहिँ यसले चाहिँ जन्माइराखेको छ र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा हाई लेभलमा गभर्मेन्ट वाइज मैले चाहिँ तिनै तहको सरकारलाई अहिले भने भला यसले प्रदेश र स्थानीय सरकारलाई फरक नपरे तापनि आखिर मुलुकको रिसोर्सको पहुँच हामीलाई भोलि उता जाने पैसा चाहिँ यो इन्टर गभर्मेन्ट ट्रान्सफरको पैसाहरू कम होला के होला, त्यही भएर तिनै तहको सरकारले अहिले हाम्रो पोजिसनको फिस्कल पोजिसनको एउटा रिभ्यू गरेर त्यो अनुसारको रणनीति लिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, अहिले हाम्रो चालु आर्थिक वर्षको बजेटै रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। तिनै तहको सरकारले यसलाई प्रायोरिटाइज गर्नुपर्छ। अब जुन किसिमले जुन तरिकाले हाम्रो एउटा चलन चल्तीको जुन पुरानो तरिकाले हाम्रो बजेट बन्थ्यो होइन, चाहेर नचाहेर अलिक पपुलिस्ट हुने, धेरै एक्टिभिटी राख्ने, खर्च कम हुने, त्यसो अब हामीलाई त्यो सुविधा अहिले छैन, मुलुकलाई त्यो सुविधा छैन। अहिले हाम्रो बजेटको दबाबमा छौँ, राजस्व अहिले राजस्वको त्यत्रो कार्यालयहरू जलेको छ, राजस्व कम होला, झन् हामी दबाबमा हुन्छौँ। यो अवस्थामा अहिले हाम्रो बजेटले अङ्गीकार गरेको कुरो र यो अहिले नयाँ परिस्थितिले मागेको कुरो सम्बोधन गर्न, खास गरी जेनजी युवाहरूको सेन्टिमेन्टलाई रेस्पेक्ट हुने गरी सर्भिस डेलिभरी गर्न अहिलेको हाम्रो करेन्ट बजेट पर्याप्त हुँदैन कि जस्तो लाग्छ। र यो बजेटमा तुरुन्तै सकेसम्म चाँडो अब प्रदेश र स्थानीय सरकारहरूले थालिहाल्यो हुन्छ जस्तो लाग्छ। अब यहाँ पनि अब अर्थमन्त्री अब अहिले भर्खरै आएको अब कन्फर्म अनुसार अब अर्थमन्त्री पनि अब बोल्ड अर्थमन्त्री आउँदै हुनुहुन्छ। अब सबैजना भएर ब्युरोक्रेसीले पनि यसमा ल यसो गरौँ भनेर अलि उहाँको त्यो स्पिरिटमा होस्टेमा हैँसे गर्न पाए बजेट रिभ्यू भएर अगाडि जान्थ्यो जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ फेरि पनि नयाँ अर्थमन्त्रीको सन्दर्भमा अब हामी सबैलाई थाहा भइसकेको छ, त्यही भएर मैले नाम लिइनँ। जुन उहाँले अस्ति त्यत्रो सुझाव दिनुभएको छ र यदि यो नयाँ पुस्तालाई अहिले परिवर्तन खोजेको छ, सुशासन खोजेको छ अथवा उसले चेन्ज खोजेको छ र हाम्रो अलिकति संरचनाहरूमा केही हामीले परिवर्तन गर्न सक्यौँ, घटायौँ, केही गऱ्यौँ भनेदेखि उनीहरूलाई एउटा होप हुन्छ नयाँ सरकारले संरचना। जस्तै अहिले हाम्रो सङ्घीय सरकार अहिले हामी यो ल्याङ ल्याङ गरिरहेको छौँ नि, यो त्यो चाहिँ यो अनबन्डलिङको कुरो अहिलेसम्म हामी टुङ्ग्याएको छैनौँ। भ्याट्ट लाएर यो अहिलेको चाहिँ नयाँ सरकारले यसलाई टुङ्ग्याइदिएर यो त्यो अस्तिको त्यो रिपोर्ट चाहिँ टुङ्ग्याइदिएर हामीले अलिकति केही संरचनाहरू अहिले जस्तै अहिले 2500जना मन्त्री नराखेर अब 10 दुई चारवटा मन्त्रालयहरू घटाएर अझ के के विभाग केही न केही संरचनागत सुधार अहिले हामीले गर्नु थाल्यौँ भने यसले आशा जाग्छ सरकारप्रति, राज्यप्रति। अहिले यो युवाहरूको आशा ए समथिङ is happening है, अब थाल्यो है भन्ने थाल्छ, त्यसले हुन्छ र त्यसले केही कस्ट सेभ गर्छ। त्यो कस्ट सेभ कम्तीमा हामी चुनाव खर्च उठाउन सकौँला त्यसबाट भन्ने मलाई लाग्छ। अनि त्यसले अब रिस्ट्रक्चर यो अहिले रिकन्स्ट्रक्सनमा यत्रो खर्च गर्नुपर्छ, यो कुराहरूलाई अलि हामीले अब अलिकति स्ट्रक्चरल रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। दोस्रो, तेस्रो, चौथो कुरा चाहिँ अब हाम्रो अलिकति यो अब अहिले हामी इमर्जेन्सीको सिचुएसनमा छौँ जस्तो लाग्छ। अब अहिले अब कानुनहरू कति बन्छन्, यो अध्यादेश आउन सक्छ सक्दैन, केही प्रोटोकल इमर्जेन्सी प्रोटोकलमा हाम्रो खर्च सरकारी खर्चलाई केही इमर्जेन्सी प्रोटोकलहरू केही चाहिन्छ कि, जस्तो प्रोक्योरमेन्ट अहिलेको हाम्रो कानुन अनुसार विधि अनुसार लामो तरिकाले प्रोक्योरमेन्ट गरेर अब अहिलेको यो सम्बोधनहरू हुन्छ, अब चुनावलाई धान्छै धान्दैन, अरू खर्चलाई धान्छै धान्दैन। हाम्रो यो पब्लिक एक्सपेन्डिचरको अहिलेको यो इमर्जेन्सी प्रोटोकल केही चाहिन्छ कि, जस्ट मेरो चाहिँ यो छलफलको लागि हो। र अहिले हाम्रो यो अस्तिको यो चाहिँ हिंसात्मक त्यो पछिको चाहिँ झडपले हाम्रो राजस्व मोबिलाइजेसनको क्षमतामा असर पारेको छ। मैले सुन्दैछु 10वटा राजस्व कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। यसले अब राजस्वहरू चाहिँ अब कम हुने सम्भावना छ, इकोनोमिक एक्टिभिटी कम होला। तर अब यो अहिले भएको यो राजस्व बक्यौता उठाउनेतिर चाहिँ अहिले सरकारले सिरियसली लाग्यो भने अब अहिले पनि भर्खरै हामीले सुन्यौँ होइन, ऊर्जा मन्त्री नयाँ आउँदै हुनुहुन्छ, उहाँ 10, 8 अरब 15 अरब कति चाहिँ उठ्नु बाँकी छ, त्यत्रो पैसा अन्त उठ्नु बाँकी छ। अहिले यसो महालेखाको रिपोर्ट हेऱ्यो भने थुप्रै चाहिँ एरियरहरू उठ्नु बाँकी छ राजस्व हो। त्यसमा सरकारले ब्युरोक्रेसी सरकार सबैजना मिलेर त्यसमा अलिकति बल गऱ्यौँ भनेदेखि कम्तीमा चुनाव खर्च मात्रै उठाउन सक्यौँ यसपालि भने हामीलाई अलिकति राहत हुन्छ मुलुकलाई भन्ने लाग्छ मलाई। अर्को चाहिँ यो अब 6 महिनापछि चुनावपछि पक्कै पनि नयाँ सरकार आइहाल्छ। अब हामीले चाहिँ हाम्रो अलिकति न्यारेसन पनि चेन्ज भएको छ। हाम्रो अवधारणा, हामी सबै ब्युरोक्रेसीमा बस्ने, बाहिर बस्ने, सरकार पोलिटिकल हाँक्ने, अब हामी डेभलपमेन्ट पार्टनरमा काम गर्ने, सबैले अलिकति हामीले अलिअलि पहिलाको भन्दा गम्भीर भएर सोच्नु जरुरी छ। हाम्रो दृष्टिकोणलाई अलिकति रिफाइन गर्नु, हामी पनि परिवर्तन हुनुपर्छ है भन्ने डिस्कोर्स सबैतिर चलाउनु जरुरी छ जस्तो लाग्छ। मैले चाहिँ पुरानो उही कुरा गर्दा ठिक हुने अनि अरू चाहिँ परिवर्तन गर्नुपर्ने ढाँचाले चल्दैन। त्यही कारण हामीले नयाँ सरकारलाई केही परिवर्तनको खाका प्रस्तुत हुने गरी यो अबको 6 महिनामा काम गरौँ। यो वित्तीय कुरोको सबै डाइमेन्सन, राजस्वदेखि खर्चदेखि अडिटदेखि इन्टरनल कन्ट्रोलदेखि एसेट जे जे चाहिँ पिएफएमको कम्पोनेन्टहरू छन् त्यो कम्पोनेन्टमा रिफर्म गर्ने, डिजिटाइज गर्ने हो कि स्ट्रक्चर चाहिँ घटाउने हो कि, अहिले यत्रो डिजिटलाइजेसनको जमाना छ, 761वटा सरकारले अब पहिलाभन्दा चाहिँ 1500-1600वटा स्ट्रक्चर त्यत्रो खडा गर्नुपर्छ कि पर्दैन कि, कम्तीमा एउटा रोड म्याप बनाएर रिफर्मको रिस्ट्रक्चरिङको अलिकति कङ्क्रिट रोड म्याप बनाएर चाहिँ अब फागुनपछि आउने सरकारलाई त्यो सरकार अहिलेभन्दा केही न केही नयाँ सन्देश लिएर आउँछ, नागरिकको सन्देश, युवाको सन्देश, चुनावको सन्देश, केही न केही अलिकति नयाँ भावना पक्कै आउँछ। त्यो पुरानै दलको आए पनि, नयाँहरू आए पनि, जो आए पनि हो, त्यसलाई चाहिँ अब ब्युरोक्रेसीले आउन साथ ठ्याक्क हातमा राखिदिने, ल my dear, ल सर म्याडम, ल चाहिँ मन्त्रीज्यू अथवा यस्तो गरौँ, ल यो गरौँ, अब यसमा यो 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 कुरा गरौँ, यो कुरा गर्दा यति सेभ हुन्छ, यो कुरा गर्दा यति सर्भिस डेलिभरीमा एफिसियन्सी र इफेक्टिभनेस बढ्छ, यति पिपुललाई चाहिँ डेलिभरी बढ्छ, राज्यलाई चाहिँ यति सेभ गर्छ भनेर एउटा कङ्क्रिट खाका चाहिँ बनाएर हामी 5-6 महिनामा होमवर्क गऱ्यौँ भने अनि त्यसले पनि अबको फर्दर ट्रान्जिसनलाई चाहिँ मद्दत पुग्ला। जब त चुनावबाट आउने मान्छेहरू हुन्छन्, एउटा एउटा उसले आउँछन्, फेरि यही हामी बिजनेस एज युजुअल भयौँ भने अहिलेको जेनजीले उठाएको कुरो र उनीहरूको सेन्टिमेन्टलाई रेस्पोन्स हुँदैन। त्यही कारणले हामी यो यिनीहरू कुरामा अलिकति छलफल गर्ने, ब्युरोक्रेसीभित्र एउटा लेभलको अलिक लार्जर छलफल गर्ने, तिनै तहको सरकारले गर्ने, राजन सर हुनुहुन्छ यहाँ, महासङ्घहरूले, स्थानीय सरकारका महासङ्घहरूले चाहिँ छलफल गरेर अलिकति फर्किने, रूपान्तरण गर्ने एजेन्डाहरू चाहिँ अब अहिलेभन्दा फरक गर्ने, प्रदेशसँग त्यसै गर्ने, सङ्घीय सरकारका निकायहरूले त्यसै गर्ने, सरकारले अब आफ्ना चाहिँ डेभलपमेन्ट पार्टनरहरूलाई पनि ल है साथी हो, यसमा अब हामी अलि now we are serious, यति यो गरौँ, यो यस्तो चाहिँ अनप्रोडक्टिभ कुरा नगरौँ, यो कुरामा चाहिँ गरौँ भनेर उनीहरूसँग पनि डायलग गर्ने काम गर्नुपर्छ कि जस्तो लाग्छ। सुभाष सर, मैले यति भने मेरो कुरा यही सर।
हस्, धेरै धेरै धन्यवाद। जोइन गर्न म अनुरोध गरेँ। तुलसी पोखरेल सर, हजुरले आफ्नो भनाइ समुचित उहाँ राखिदिन अनुरोध गर्छु।
सर नमस्कार।
हजुर।
सम्पूर्ण सरहरूलाई नमस्कार। सर, यो अहिलेको परिवेशको विषय मैले थोरै जोडेर एउटा कुरा राख्न चाहेँ। यो अहिलेको अपर्णीय क्षति भयो हाम्रो यत्रो भौतिक संरचनाहरू। अब हामी ब्युरोक्रेटमा बसेर काम गरिराख्दाखेरि जुन इन्सुरेन्सको परिकल्पनामा हामी अहिलेसम्म सवारी साधनको मात्र इन्सुरेन्स गरिराखेको र कुनै पनि निर्माण काम गर्दाखेरि चाहिँ त्यो निर्माण सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ इन्सुरेन्सका कुराहरू चाहिँ त्यहाँ मात्र जोडेको अवस्थामा अब आगामी दिनमा हामीले चाहिँ सम्पूर्ण सरकारी भवनहरू लगायत विभिन्न भनौँ न भौतिक सम्पूर्ण सम्पत्तिहरूको इन्सुरेन्सतर्फ चाहिँ कुनै एउटा कार्यक्रम चलाएर हामीले चाहिँ यसको लागि चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकारसम्म चाहिँ पुगोस् भन्ने हेतुले एउटा पिएफएम डायलग चाहिँ सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने मैले आफ्नो धारणा राख्न चाहेँ सर।
अबको पिएफएमको एजेन्डामा त्यो पनि एउटा मेजर एजेन्डा हो, इन्सुरेन्स पनि भन्नुभयो। Thank you so much. अब नवराज सर हजुर।
सर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद सर, बधाई छ यो 100 एपिसोड सर, एउटा ठुलो लगनशील उसबाट, किनभने यो पिएफएमको एउटा नलेज ग्यापलाई चाहिँ सरले धेरै हदसम्म फुलफिल गर्नुभएको छ सर। मलाई लागेको विषय सर, यसमा मैले छोटो कुरा राख्दाखेरि धेरै कुराहरू आइसकेको छ। सरले पनि आफ्नो उसमा चाहिँ यो फ्रेमवर्कमा राखिसक्नुभएको छ र पछि कृष्ण सरले एकदम राम्रो स्ट्रक्चरिङ रूपमा चाहिँ अहिले के गर्ने, कुन अवस्थामा हामी के गर्ने भन्ने कुरालाई एकदम राम्रो प्रस्तुति गर्नुभएको थियो सर। मेरो त्यसैमा थियो। मैले अलिकति थोरै यो हाम्रो लामो 100 एउटा एपिसोडमा आइपुग्दाखेरि सर हामीले गरेका जुन प्रयासमा अब थप गर्दै जाने हिसाबले गर्ने हो भने सर, अब यो अहिलेसम्म हामीले गर्दाखेरि अब सरले यत्रो राम्रो प्रस्तुति गर्नुभयो सर, सबैको सहभागिता बढाउनु भयो। अब यही उसलाई चाहिँ हामी चाहिँ अब यो पिएफएमको एउटा प्लेटफर्म एउटा नलेज सेयरिङको रूपमा भन्दाखेरि अलिकति त्यसलाई संस्थागत हिसाबले जाने नलेज रिसोर्स सेन्टरहरू राखेर चाहिँ भोलि त्यसलाई चाहिँ इ लर्निङ प्लेटफर्मकै रूपमा एउटा चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ सर मलाई, मेरो यो उसले चाहिँ हेर्दाखेरि। किनभने योभन्दा अगाडि अब भन्न मैले पनि एक उसमा काम गर्दाखेरि जस्तो कोशी प्रदेशमा त्यो प्रयास गरिआएको थियो सर, त्यो किनभने इ लर्निङ प्लेटफर्म भयो भने जुन जुन पालिकाहरू हुनुहुन्छ र प्रदेशको जो जो लेखासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको चाहिँ धेरै इस्युहरू आउने र त्यो इस्युलाई चाहिँ एउटा वर्कसप क्लिनिकको मोडेलबाट चाहिँ त्यसरी डेभलप गर्दै जाने र त्यो इ लर्निङ प्लेटफर्ममा चाहिँ त्यो डेभलप गर्दै जाने हिसाबले चाहिँ त्यो मोडेल एउटा गरेको थियो सर। त्यसरी जाँदाखेरि चाहिँ अलिकति अब इफेक्टिभ हुन्छ होला, किनभने हामी सबैको सहयोग र सद्भाव रहन्छ र त्यसलाई त्यसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ सर। दोस्रो कुरो सर, अब अहिलेको कन्टेन्टलाई हामीले सबैले बुझिरहेको छौँ सर। यो भनेको एउटा उपज के हो भने हिजोको हाम्रो आर्थिक सुशासन नभएरै हो सर। कतिपय कुरा हाम्रो योजना बजेटका कुराहरूमा चाहिँ ल्याकिङ भएकै हो सर, किनभने हामीले नागरिकलाई जोड्नै सकेनौँ सर। बजेट र नागरिक बिचमा हामीले जोड्नै सकेनौँ। हामीले चालु खर्च भनौँ, तर चालु खर्च भन्दै जाँदा त्यो ठालु खर्चै थियो सर त्यतिखेर, किनभने त्यो ठालु खर्चले गर्दाखेरि चाहिँ भन्न पुँजीगत खर्च नभएको भनिन्छ। अब म त के भन्छु भने अब हामीले चाहिँ पुँजीगत खर्च भन्ने कुरालाई छोडेर चाहिँ अब पुँजीगत लगानी भन्नुपर्छ सर। हामीले अब खर्च भन्ने कुरो चाहिँ हामीले छोडेर चाहिँ अब लगानी भन्नुपर्ने हुन्छ। लगानी भनिसकेपछि अहिलेको जुन यो सेवा प्रवाहसँग चाहिँ पिएफएमलाई जोडेर अगाडि जानुपर्ने हुन्छ सर। किनभने हामीले चाहिँ अब लगानी चाहिँ नगर्ने, खर्च मात्र गर्ने, अनि खर्चको हेर्दाखेरि स्तर हेर्दाखेरि कागजमा खर्च देखिने तर व्यवहारिकमा नहुने। लगानीको पर्सपेक्टिभबाट हेर्दाखेरि के हुन्छ भने त्यसले प्रतिफल दिने खालका कुराहरू, जनतालाई चाहिँ डाइरेक्ट त्यसको चाहिँ अनुभूति दिने खालका कुराहरू भयो भने चाहिँ त्यो रूपमा चाहिँ हामीले चाहिँ अब पालिकाहरूलाई भोलि हुने अब भनौँ सरकारहरूलाई चाहिँ कसरी हामी उ गर्ने भनेर त्यो चाहिँ हामीले त्यो लेभलबाट हामीले क्यापेसिटी डेभलपमेन्ट गर्ने जाने कुरा गऱ्यौँ भने सर त्यसले पनि राम्रो हुन्छ। किनभने अहिले जसो हेर्दाखेरि सर हामी पिएफएममा काम गरे भनेका छौँ सर, तर मार्केटमा चाहिँ एकदम भनौँ यो जनशक्ति चाहिँ ह्युमन रिसोर्स चाहिँ एकदम कमै छ सर। जसले पिएफएम बुझ्यो भन्दाखेरि म चाहिँ धेरै पालिकाहरूको सरहरूलाई पनि भन्छु, उहाँहरूलाई के भन्थ्यो भन्दाखेरि हजुरहरू चाहिँ अब फाइनेन्समा यो एकाउन्ट सेक्सनमा काम गर्नुहुन्छ, जुन काम गर्नेको लय शैली छ यो शैलीलाई चाहिँ हामी बदल्नुपर्छ। किनभने अब धेरै जस्तो मैले नगरपालिकामा जाँदाखेरि हाम्रो एकाउन्टको सरहरूलाई भन्ने गर्थेँ, हजुरहरू एज अ फाइनेन्स एडभाइजर हो, फाइनेन्स म्यानेजर हो, हजुरहरूले चाहिँ मेयर साहबहरूको चाहिँ एउटा फाइनेन्सियल एडभाइजरी रूपमा हुनुपर्छ। खालि लेखामा एकाउन्ट शाखामा बसेर चाहिँ हामीले चाहिँ भन्न यो डेबिट र क्रेडिट गरेर यो भन्न मासिक विवरण निकालेर आफ्नो जिम्मेवारी भन्दा पनि हामीले चाहिँ कसरी यो बजेटिङ सिस्टमलाई चाहिँ अलिकति राम्रो उसमा चाहिँ प्रतिफल, किनभने हामी प्रोजेक्ट डेभलपमेन्ट गर्ने कुरामा हेर्दाखेरि सर अलिक धेरै कुराहरूमा प्रोजेक्ट डेभलपमेन्टको प्रोजेक्ट फाइनेन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि तल स्थानीय तहमा एकदमै कम छ सर। किन कन्सल्टेन्टले नै बनाउनु पर्ने हुन्छ, जहाँ चाहिँ भनौँ फाइनेन्सियल एनालाइसिसको पार्ट एकदमै ल्यागिङ हुन्छ सर। किनभने इन्जिनियरिङ पार्टमा चाहिँ एउटा लेभलमा आउँछ सर, डिपिआर बनाउँदाखेरि पिएफएस भयो इएफएस बनाउँदा, तर त्यसलाई चाहिँ फाइनेन्समा जोडेको चाहिँ हुँदैन सर। अनि त्यसको लागि चाहिँ त्यसले त्यो भने रियल उसमा नगर्दाखेरि हामीले पालिका लेभलमा नि यो पिएफएमको उसो पनि एउटा पार्टको रूपमा चाहिँ प्रोजेक्ट फाइनेन्सलाई पनि जोडेर जानुपर्छ जस्तो लाग्छ सर मलाई। हामी त्यतातिर पनि अग्रसर हौँ, अब त्यसमा पनि हामी जाउँ सर, हामीले नै गर्ने हो सर, हामी नै गर्नुपर्छ भन्छु म। अनि यो अहिलेको जुन सङ्क्रमणकालीन अवस्था छ नि सर, अब यसलाई चाहिँ अहिले कृष्ण सरले जोड्नु भएको छ सर, मलाई एकदम ठिक लाग्छ सर। अब चाहिँ हामीले के भन्दाखेरि यो अब यो अहिलेको सरकारको मुख्य एजेन्डा भनेको सर भन्ने सेट भइसकेको छ चुनाव गराउनुदेखि लिएर, तर त्यो सँगसँगै हामीले किनभने अहिले खर्चको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ अबको सरकारलाई चाहिँ हामीले के गर्न सक्ने, यो हाम्रो जुन प्लेटफर्म छ सर, हामी सबै बसेर छलफल गरेर एउटा डकुमेन्ट तयार गर्नु सर। अहिलेको तत्काल सरकारलाई हामीले दिने कुराहरू चाहिँ जुन खर्चको व्यवस्थापन कुराहरू छ सर, त्यसलाई चाहिँ हामी छलफल गरेर 1 2 3 भनेर सिम्पल उसमा चाहिँ यसरी जाउँ है भनेर यो 6 महिनाको उसमा जुन चुनाव जुन एजेन्डा छ सर, त्यो एजेन्डा सँगसँगै किनभने खर्चको मितव्ययिता त हुनुपर्छ, अब राज्यसँग राजस्व नउठ्ने अवस्था छ भन्ने खर्चहरू बढी हुनुपर्ने अवस्था हुनसक्छ सर। त्यसले गर्दाखेरि कसरी जाने भनेर एउटा फाइनेन्सियल रोड म्याप चाहिँ हामीले तयार गरेर सर त्यो हाम्रै उसबाट चाहिँ एउटा चाहिँ अहिलेको सरकारमा हामीले चाहिँ प्रस्तुत गर्न पायौँ यो 2 महिनाभित्रमा भन्नु। अब दसैँ तिहार लाग्दैछ, लगत्तै हामीले चाहिँ 1 महिना एकदम राम्रो एक्सर्साइज गरेर चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ त्यो एउटा राम्रो हुन्छ होला जस्तो लाग्छ सर। मेरो अहिले नै यति नै राखेँ सर, धन्यवाद।
हस्, धन्यवाद। म अनुरोध गर्छु। अब सबभन्दा पहिले विश्व अधिकारी सर, हजुरलाई विशेष आग्रह गर्न चाहन्छु। हजुर।
नमस्कार सबैलाई। मेरो छोटो छ सर, कार्यक्रम जसरी गइराखेको छ भोलि पनि त्यसरी नै जाने अपेक्षा छ। मेनली मलाई यो भोलिका अथवा पछिका कार्यक्रमहरूमा दुईटा कार्यक्रम हामीले अबको कार्यक्रमहरूमा अब आउने सन्डे जुन कार्यक्रमहरू राखिन्छ यी कार्यक्रमहरूमा यो परिवर्तित परिस्थिति अनुसार हामीहरू कसरी एडजस्ट हुने अथवा यसलाई कसरी परिवर्तित परिस्थितिमा कसरी हामी अगाडि जाने भन्ने कुरामा एउटा कार्यक्रम त्यसमा राख्ने र अर्को कार्यक्रम गभर्मेन्टलाई अथवा सरकारलाई एउटा एडभाइजरी सर्भिस प्रोभाइड गर्नको लागि कस्तो किसिमको एडभाइजरी सर्भिस दिन सकिन्छ, त्यसमा टु the point एउटा फोरम तयार गरेर एउटा एडभाइजरी सर्भिस कसरी दिने, कहाँ दिने र कुन कुन कुराहरूमा हामीले एडभाइस गर्न सक्छौँ जसले गर्दा हाम्रो यो कार्यक्रमलाई अलि मोर एकाडेमिक पनि देखियोस् र पछि गएर गरिने कार्यक्रमहरूलाई त्यसले सपोर्ट गरोस् भन्ने लाग्छ। यिनै दुईटा कुरा छ। एउटा हामी कसरी यो परिवर्तित परिस्थितिमा हामी कसरी अगाडि जाने र सेकेन्ड एडभाइजरी रोल प्ले गर्ने सम्बन्धमा निकट भविष्यमा गरिने कार्यक्रमहरूलाई गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। छोटो कुरा राखेँ। अवसरको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद सर। हजुरको गरिमामय उपस्थिति र भनाइको लागि पनि एकदम आभार व्यक्त गर्न चाहन्छौँ। मैले फोरममा एउटा निवेदन के अरे एउटा जानकारी पनि गराएँ। विश्व सर चाहिँ एकदमै सिनियर ब्याङ्कर हुनुहुन्छ। उहाँ दुईवटा ब्याङ्कको चाहिँ सिइओ भइसक्नु भएको सर हुनुहुन्छ र अहिले अब युवा तथा साना स्वरोजगार व्यवसाय कोषको इडी भएर पनि आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। अब म महेश घिमिरे सर, हजुरलाई यस्तै गरी संक्षिप्तमा आफ्नो बुँदागत भनाइराख्न अनुरोध गर्छु।
हस्, धन्यवाद सुभाष सर। सबै सर म्याडमहरूलाई नमस्कार। धेरै कुराहरू मैले सोचेका कुराहरू मलाई भन्छु भनेर लागेको कुराहरू सबै आइसकेको छ। यो अब सहयोग श्रृङ्खला पुरा गरेको छ। अब विषय ठ्याक्कै मैले भन्दाखेरि के हो भने सर, अघि नै सरले त्यो चाहिँ कता भुजेल सरले भन्नुभएको थियो प्र्याग्मेटिक ढङ्गले लैजानुपर्छ भन्दा अब कृष्ण सरले पनि राखिसक्नु भएको छ। अहिले एकदम अप्रत्याशित हामी जटिल अवस्थामा छौँ र त्यो अवस्थामा राज्यको लागि तत्काल हामीले अहिले बजेट भइसकेको बजेटमा चाहिँ के कति चाहिँ सङ्कुचन आउन सक्छ इन टर्म अफ रेभिन्यू र खर्चलाई चाहिँ कसरी मितव्ययी गराएर लैजान सकिन्छ ताकि अहिलेको सरकारले चाहिँ तोकिएको जिम्मेवारीहरू तोकिएकै समयमा निर्वाह गर्न सकोस् र त्यसले चाहिँ आम नागरिकमा पनि कुनै प्रकारको चाहिँ अनिश्चितता आउन नसकोस् भन्नको लागि चाहिँ एउटा हामी मध्येबाट चाहिँ केही एउटा टिम नै खडा गरेर, एउटा रिसर्च टिम खडा गरेर त्यसले चाहिँ युनिभर्सिटीका प्रोफेसरहरूसँग अथवा अरू गैर संस्था अथवा समाज सामाजिक सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरूसँग चाहिँ कन्सल्टेसन गरेर चाहिँ एउटा स्टडी रिपोर्ट जस्तो बनाएर हामीले एउटा सजेसनको रूपमा दिन सक्यौँ भनेदेखि त्यसले चाहिँ यो प्रतिकूल अवस्थामा केही कन्ट्रिब्युट गर्छ होला राज्य सञ्चालनमा। अहिले फेरि अब नितान्त चाहिँ नयाँ प्रकारको संरचना भएको छ, त्यो एउटा लागेको छ सर मलाई। त्यसपछि रेगुलर श्रेणीहरूमा चाहिँ हामीले अघि नै सरले कुरा गर्नुभएको थियो, यो युथहरूलाई बेसिकली यो चाहिँ युनिभर्सिटीका चाहिँ ग्रेजुएट्सहरूलाई र अझ +2 ग्रेजुएटहरूलाई पनि कसरी जोड्न सकिन्छ होला भन्ने सर। यो चाहिँ ओपन बजेट अथवा चाहिँ यो चाहिँ नागरिक बजेटका कार्यक्रमहरूमा हामीले चाहिँ त्यसरी जोड्न सक्यौँ भनेदेखि होइन, तिनीहरूलाई चाहिँ यसरी भर्चुअल चाहिँ नेटवर्क उनीहरूको छ, त्यो चाहिँ नेटवर्कलाई युटिलाइज गरेर हामीले चाहिँ यो खुल्ला बजेट जस्तो गर्ने, अनि त्यसपछि बजेटको रिभ्यूहरू, सेक्टरल रिभ्यूहरू गरेर चाहिँ त्यसरी जाँदाखेरि चाहिँ एउटा म्यासेज डेलिभर हुने र उनीहरूबाट चाहिँ छिटो उनीहरूको चाहिँ त्यो भ्युजहरू अथवा नेटवर्कहरू चाहिँ स्ट्रङ भएको कारणले गर्दाखेरि छिटो पब्लिकहरूमा पुग्न सक्ने सम्भावना रहन्छ सर। अब यो खर्चको शब्दलाई चाहिँ अबदेखि चाहिँ म पनि पहिलाबाटै भन्दै आएको छु, खर्चभन्दा हामीले लगानी हो भन्ने सन्दर्भबाट बुझ्नुपर्छ। र यो पिएफएमलाई चाहिँ खालि एउटा चाहिँ प्राविधिक शब्दावलीहरूमा अथवा प्राविधिक विषय मात्रै नभनेर यसलाई आचरणको एउटा संस्कारको एउटा चाहिँ प्रवृत्तिको रूपमा पनि बुझ्ने बुझाउने ढङ्गमा हामीले केही सेन्सिटाइज गर्दै लैजान सक्यौँ भनेदेखि त्यो अझ हाम्रो चाहिँ सार्थक उपस्थिति रहन्छ भन्ने लाग्छ सर। अरू सबै आइसकेको छ सर। धन्यवाद सर।
हस् महेश सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब फर्मल भोइसको हिसाबले चाहिँ मैले अन्तिम भोइसको रूपमा मैले सुदर्शन भट्टराई सर हजुरको विचारको लागि आमन्त्रण गर्छु।
सर नमस्कार हजुर। सर लगायत सम्पूर्ण सहभागीहरूमा नमस्कार। र विषयवस्तुहरू लगभग सबै कुराहरू आइसक्यो। मैले थोरै के कुरा मात्रै यसमा चाहिँ समावेश गर्न चाहेँ भन्दा हामीले यो पछिल्लो जुन आन्दोलन एउटा जुन मुभमेन्ट भयो, यो मुभमेन्टले पनि युवाहरूको आक्रोश अथवा चाहिँ जनलहरले कतापट्टि चाहिँ व्यवस्था लैजानुपर्छ भन्ने कुराको सङ्केत हामी सबैले पाएकै छौँ। मेरो विचारमा चाहिँ के लाग्छ भन्दा राज्यसँग स्रोत साधन नभएको होइन, त्यो भएको स्रोत साधनलाई हाम्रो सिस्टम अथवा प्रणालीलाई को छिद्रलाई प्रयोग गरेर एउटा यसलाई स्वार्थ लिने वर्गले कसरी चाहिँ अकुत धन सम्पत्तिलाई राज्य स्रोतलाई कसरी दोहन गर्दो रहेछ र कसरी चाहिँ एउटा सीमित वर्गमा चाहिँ स्रोत साधन पुग्दो रहेछ भन्ने कुराको उदाहरणहरू चाहिँ हामीले देखिसक्यौँ। त्यसैले मेरो निवेदन के छ भन्दा यो पब्लिक रिफर्मको जुन प्रोसेस छ यसमा चाहिँ कतै न कतै हामीले यस्तो सिस्टम बनाउनु पर्यो कि जसले चाहिँ यस राज्यको स्रोत साधनलाई चाहिँ व्यक्तिमा जाने तरिकाको गलत नियतले जाने, गलत तरिकाले खर्च हुने, त्यसको दुरुपयोग हुने ठाउँ चाहिँ अब अरू तरिकाले रोक्न सकिएन, प्रणालीगत तरिकाले रोक्नुपर्ने देखियो। अब यसमा अब अध्ययन अनुसन्धान गर्नुपर्ने होला अथवा कति व्यवहारिक सहजता होला नहोला ती कुरा अब बिस्तारै बुझ्दै जाने कुरा होला। त्यसैले मेरो भनाइ यति मात्रै रह्यो सर। अब स्रोत साधन कम छैन नेपालमा, यो भएको स्रोत साधनलाई एउटा गलत ठाउँमा पुग्न दिएनौँ भने प्रणालीगत तरिकाले सुधारको खाँचो छ र हाम्रो अबको पिएफएमको यात्रा चाहिँ एकदमै प्रणाली, अब यो अन्य तरिकाबाट नियन्त्रण भन्दा पनि प्रणालीगत तरिकाले, प्रणालीले नै कस्ने तरिकाले र दुरुपयोग हुन नहुने क्षेत्रतिर चाहिँ सबैलाई सोच्न आग्रह गर्छु। म यति मात्रै राखेँ हजुर।
हस्, ल धन्यवाद। मैले अब फर्मल भोइसको हिसाबले यतिलाई निवेदन गरेँ। मैले एकदम अब चारवटा पोइन्टमा हाम्रो राजकुमार ढुङ्गाना सरले राख्नुभएको छ। सर, हजुरको यो चारैवटा बुँदाहरू एकदमै सराहनीय विषयहरू छन्। सरले यहाँ सजेसनको रूपमा डिस्कस चारवटा बुँदामा एकमा discuss and identify new ideas to increase efficiency, reduce PFM process cost and time भनेर भन्नुभएको छ। दुईमा invite young people, students, youth representatives in this discussion and listen their voices भन्नुभएको छ। तेस्रोमा चाहिँ transform the tone and voice behaviour of the PFM officials toward citizens भन्नुभएको छ। र चौथोमा share key outcomes of this discussion via website भनेर भन्नुभएको छ। यस्तै गरेर प्रेम सोनाम सरले चाहिँ अहिलेको सन्दर्भमा पनि आफ्नो विचारहरूलाई यहाँनिर सुझावको रूपमा राख्नु भएको छ। यो भनाइलाई मैले यतिलाई थोरै कुराहरू यतिसम्म राखेर अब अलिकति समराइज गरौँ र अनि त्यसपछि हामी बिट मार्छौँ। समराइज गर्ने क्रममा के निवेदन गर्न चाहन्छु भने सबैभन्दा पहिलो निवेदन 5-6 वटा निवेदन गर्छु होला, 7वटा जति निवेदन गर्छु होला जस्तो लाग्यो। पहिलो विषय चाहिँ अब यो व्यक्तिले पिएफएम रिफर्म डायलग व्यक्तिको होइन है। मैले फेरि पनि हजुरहरू सबैसँग भने यो हामी टिमको हो। त्यसकारण 5जना मोडरेटर सर म्यामहरूलाई अघि नै विशेष रूपमा thank you भने जस्तै गरी अब यो मोडरेट गर्ने, सञ्चालन गर्ने काममा हामी टिमले गर्छौँ र सञ्चालन गर्ने काम पनि हामीले टिमले गर्छौँ। त्यसकारण यो टिम इफोर्ट्स हो भनेर हामीले बुझिदिनु पर्ला। अहिलेसम्म हामीले अलिकति यो पछिल्लो एक हप्ताको डिस्टर्बेन्सले गर्दाखेरि क्लस्टर नेटवर्क हामीले 16वटा ठाउँमा क्लस्टर नेटवर्कमा काम गर्ने भनेको र हामी आजको 100 अङ्कसम्ममा आउँदा प्रयत्न 9वटा ठाउँका लागि प्रयत्न गर्छौँ भनेर भनेका थियौँ। त्यो मध्ये अहिलेसम्म हामीले 5वटा क्लस्टर नेटवर्कका लागि प्रयत्न गरेका छौँ, बाँकी 4वटा ठाउँमा प्रयत्न गर्न बाँकी पनि छ। यसरी हामी अगाडि जाने भएकोले यो यसलाई टिमको रूपमा बुझिदिन हुनका लागि पहिला म आग्रह गर्न चाहन्छु र यसै गरी लियौँ, यसै गरी अगाडि बढौँ, यो एउटा वाइडर नेटवर्कमा लैजाउँ। अनि अर्को कुरा के छ भने अग्रजहरूको यो सहयोग र सन्दर्भहरू चाहिँ एकदमै राम्रो छ। धेरै अग्रजहरू हुनुहुन्छ, अग्रजहरू जहिले पनि पिएफएमको विषय जहिले पनि एक समान हुन्छ, तर पिएफएमको विषय भनेको चाहिँ अघि नवराज सरले भन्नुभयो जस्तै गरी यो एउटा एकाउन्टेन्टको जब भने जस्तो गरी देखिन्छ, त्यसै गरी बुझाउन खोजे जस्तो देखिन्छ। हामी जुन दिनसम्म एकाउन्टेन्टको जब भनेर पिएफएमको जबलाई लिन्छौँ त्यो दिनसम्म पिएफएम रिफर्म हाम्रो सन्दर्भमा हुन नै सक्दैन, किनभने यो पिएफएमको पहिलो चाहिँ केन्द्रमा रहनुपर्ने भनेको मूल नेतृत्वकर्ता र मूल जिम्मेवार पदाधिकारी हो, भनेको मतलब कार्यालय प्रमुख नै पिएफएमको सेन्टरमा रहनुपर्छ। त्यो बुझाइमा हामीले त्यो व्यक्तिहरूलाई चाहिँ रूपान्तरण गर्न सक्यौँ भनेदेखि बाँकी सबै रूपान्तरण हुन्छ। हामीले त्यो रूपान्तरण गर्ने प्रयत्नमा अगाडि जानुपर्छ भन्ने अहिले आएको सन्दर्भ छ। अनि हामीले अब यहाँ चाहिँ ठिक र बेठिक भन्न नै लाग्ने हो है। ठिक र बेठिक भनेको बेठिक भन्नुको अर्थ विरोध गर्नु चाहिँ होइन, त्यस्तो किसिमले चाहिँ हामीले बेठिक भन्दैनौँ। त्यसमा के हुन्छ भने बेठिक अथवा बेठिकलाई बेठिकको शब्द नभनिकन यो चाहिँ सुधार गर्नुपर्ने विषय हो र सुधारको तरिका यस्तो हो, यसरी रूपान्तरण हुन सक्छ, सुधार हुन सक्छ भनेर प्रस्तुत गर्ने हो। त्यसै गरी सवाललाई स्पष्टसँग अगाडि राख्ने हो। त्यसकारण किनभने अब हामीले सवाललाई स्पष्ट नराख्दाखेरि र अलिकति अब सधैँभरि अलिअलि लुके जस्तो, अलिकति डराए जस्तो, अलिकति चाहिँ अब बङ्ग्याएर चाहिँ बाङ्गो हिसाबले घुमाउरो हिसाबले मैले भन्न त भनेको थिएँ नि भने जस्तो हिसाबले धेरै यसले काम गर्छ जस्तो लाग्दैन। आजको बहसमा पनि हजुरहरूले राख्नुभएको सिनियर सर म्यामहरूदेखि लिएर सबैले राखेको बहसको विषय पनि यस्तै किसिमको देखिन्छ। अर्को कुरा चाहिँ यसलाई अनुमति पनि के मागे भने आजको यो छलफलमा राखिएको विषय चाहिँ यसलाई एउटा लेखमा रूपान्तरण गर्ने विषयको एउटा एजेन्डा भएकोले हामीले यसलाई एउटा सर्वे अथवा यसको चाहिँ इन्फर्मेसन कलेक्सनको अथवा ओपिनियन कलेक्सनको एउटा माध्यमको रूपमा प्रयोग गर्ने भएकोले कसैसँग हानि नपुर्याउने गरी हामीले यसलाई चाहिँ अब मिनी आर्टिकल्सको रूपमा रूपान्तरण गर्ने भएकोले हामी तिनजना हामी साथीहरू मिलेर यसलाई रूपान्तरण गर्छौँ। त्यसमा अनुमति प्रदान गर्नुहुन्छ भन्ने यो आग्रह गर्दछु। अर्को यो ब्युरोक्राट्सको दृष्टिबाट मात्रै अब कार्यक्रमलाई सञ्चालन गरिएको हिसाबले हामीले कसैले पनि नलिदिन, पछिल्लो दिनहरूमा नलिदिन अनुरोध गर्छु। विगतका श्रृङ्खलाहरूमा पनि भलै हामीले काम गर्ने अभ्यासकर्ताहरूलाई सहयोग गर्ने विषय बढी केन्द्रित गरेका छौँ। त्यो विषयहरू पनि कस्तो रहेछ भने हामीले जम्मा जम्मी 100वटा अङ्कसम्म आइपुग्दाखेरि हामीले 97वटा श्रृङ्खलामा चाहिँ दुई तिनवटामा चाहिँ हामीले यसरी ओपन बहसहरू गऱ्यौँ। दुईटामा भनेको एनिभर्सरी सिरिजहरूमा, दुईटा एनिभर्सरी सिरिजमा र अनि यो साइड एउटा भयो, त्योभन्दा बाहेक 97वटा चाहिँ हामीले थेमेटिक विषयमा छलफल गरेका छौँ। त्यो 97वटा श्रृङ्खलामा गरिएका छलफलका विषयवस्तुहरू 83वटा शीर्षकसँग सम्बन्धित छन् अनि त्यो बाँकी शीर्षकहरू चाहिँ दोहोरिएका छन्, जस्तो उपभोक्ता समिति दोहोरिएको छ, कन्सल्टिङ सर्भिसेसको केही विषयहरू दोहोरिएको छ। त्यसकारण यति धेरै विषयवस्तुहरू हुँदा रहेछन् भनेर हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ। कृष्ण सरले एकदमै धेरै सिलसिलाबद्ध तरिकाले बुँदाहरूलाई गर्नुभएको छ। यसलाई चाहिँ हामीले मेजर गाइडेन्सकै हिसाबले लिएर अगाडि बढ्छौँ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँनिर निवेदन हजुरहरू सबैको अगाडि अनुरोध पनि गर्न चाहन्छु। त्यसपछि अब दुईवटा चाहिँ उदाहरण राख्न चाहन्छु। एउटा गिनी कोफिसियन्टले नेपालको सन्दर्भमा देखाएकोलाई हामीले 70-71 सालदेखि नै पटक पटक भुइँचालोको पिरियडदेखि नै पटक पटक के भनेको थियो भने यो इन्डिकेटरले चाहिँ कहीँ न कहीँ एकदमै फरक देखाउँछ। यो यस्तै खालको सिनारियो सिरिया भन्ने मुलुकमा देखिएको अवस्था थियो, त्यहाँको सम्पन्नता उच्च थियो। म स्कुल पढ्दाखेरि हाम्रा विभिन्न ठाउँका मान्छेहरू चाहिँ घरेलु कामदारको रूपमा आकर्षक गन्तव्यको रूपमा लेबनान र सिरिया जान्थे। अब अहिले अवस्था त्यस्तो छैन, त्यही अवस्था सिर्जना हुन सक्छ भन्ने स्थितिको आकलन 2071-72 सालको भुइँचालो पछाडिदेखि गरिएको उपजको रूपमा देखिएको हुँदाखेरि अब यसलाई चाहिँ ब्युरोक्राट्सहरूको दृष्टि रूपान्तरणीय असल सल्लाहकारको रूपमा जानुपर्ने अवस्था त छँदैछ। एउटा त्यो उदाहरणलाई मैले यहाँ जोडेँ। दोस्रो चाहिँ नवराज सरले भनेको एउटा उदाहरणलाई राखेँ, शब्द पनि असाध्यै राम्रोसँग भन्नुभयो, चालु खर्च कि ठालु खर्च भनेर भन्नुभएको थियो। अब हामीले यो चालु खर्च ठालु खर्चमा रूपान्तरण भएको चालु खर्चको एउटा हिस्साहरूलाई उजागर गर्ने गरी, उजागर भनेको पोजिटिभ उजागर गर्ने गरी यसलाई चाहिँ रिसर्च डकुमेन्ट्सको एउटा टपिक्स बनाउन सकिन्छ जस्तो देखिन्छ। पुँजीगत लगानी नै आवश्यक हो। अहिले भएको पुँजीगत खर्च चाहिँ भएको पुँजी भत्काउन गरिएको खर्च पनि पुँजीगत खर्च भएको हुँदाखेरि त्यस्तोलाई पुँजीगत लगानी नभन्नु पर्ने अवस्था पनि हुँदो रहेछ भन्ने यो उदाहरण यसरी देखिन्छ। यस्तै गरेर धेरै किसिमका विषयवस्तुहरूलाई हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ। मैले यहाँ भएका सबै विचारहरू, आएका विषयवस्तुहरू सबैलाई एकदमै सम्मान गर्दै र अनि यो युथलाई आबद्ध गराउने र यो बजेटरी रिभ्यूको विषय चाहिँ अति नै आवश्यक भएको सन्दर्भलाई धेरै अगाडिदेखि नै बजेटरी रिभ्यूको सन्दर्भ आवश्यक भएको सन्दर्भलाई राख्न चाहन्छु र यो युथलाई आबद्ध गराउने विषयको उदाहरणको रूपमा चाहिँ हामीले युथहरूलाई इन्गेज गरेर पढ्दा पढ्दै पढ्दै र कमाउँदै गरेर इन्गेज गराउने अभ्यासहरूको ठाउँमा हामीले कस्तो गऱ्यौँ भने कन्सल्टिङ सर्भिसलाई प्रमोट गऱ्यौँ। त्यो कन्सल्टिङ सर्भिस पनि कस्तो कन्सल्टिङ सर्भिस भन्दा नाफाको क्षेत्रको कन्सल्टिङ सर्भिसको रूपमा, अब मैले शब्दलाई यति भने बाँकी हजुरहरूले आफैले बुझ्नुहुन्छ। त्यही ठाउँमा चाहिँ हामीले नागरिक भनेको युथ इन्गेज्ड हामीले इन्टर्नसिप प्रोग्रामहरू अनि मिनी रिसर्चहरू, इन्टर्नसिप प्रोग्राम्सहरू सुरुवात गरेका विषयहरूलाई पनि हामीले त्यति धेरै व्यवस्थित गर्न नसक्दाखेरिको मिस इकोनोमिक एक्टिभिटिजहरू अथवा मिस क्यापेसिटी डेभलपमेन्टहरू, मिस इन्गेजमेन्ट्सहरूको कारणले हामीले धेरै कुराहरू भोग्नु परेको छ। यी सबै पिएफएफका क्षेत्रहरू हुन्। यी लगायत अन्य धेरै सवालहरू छन्। सबै सवालहरूप्रति सहमति गर्दै र यसलाई चाहिँ अहिले हामीले सकेसम्म सानो रूपमा यसलाई मिनी रिसर्च मिनी आर्टिकल्सको रूपमा डेभलप गर्दाखेरि सकेसम्म सबै विषयवस्तुहरू समेट्न प्रयत्न गर्नेछौँ भनेर यति भन्न बाहेक अरू सबै हजुरहरूले यहाँ राख्नुभएको छ। आज धेरै सर म्यामहरूले आफ्ना एकदम राम्रा विचारहरू राखिदिनु भयो, धेरै अग्रज सरहरू हुनुभयो, यहाँ डेभलपमेन्ट पार्टनरको सेक्टरमा रहनु काम गर्नुहुने अग्रज सर म्यामहरू पनि हुनुहुन्छ, एकाडेमिक सर म्यामहरू पनि हुनुहुन्छ, एकदमै न्यू प्र्याक्टिसनरहरू पनि हुनुहुन्छ र केही चाहिँ मलाई यहाँ फर्म भरेर राखिएको देख्दामा उहाँहरूको क्वेसनिङहरूको कुरा प्याटर्न हेर्दाखेरि यहाँ कोही राम्रैसँग विद्यार्थी भनेको एकदम लर्निङ एटिच्युडबाट आउनुभएको र भोइसलाई अब्जर्भ गर्न आउनुभएको यङहरू पनि हुनुहुन्छ। त्यसकारण यहाँहरू सबैको आफ्नो विचारहरू र भनाइहरू यो सहभागिताका लागि मैले यो मोडरेट गर्ने क्रममा धेरै धेरै धन्यवाद व्यक्त दिन चाहन्छु। हामी फेरि अर्कोमा कन्टिन्युसली भेट्ने नै छौँ। मैले यति समराइज गर्दै अब कार्यक्रमको अन्त्यका लागि म मेरो तर्फबाट पिएफएम रिफर्म डायलग म्यानेजमेन्टको लागि यो फोरम हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। अन्त्यमा आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको निरन्तर समर्थन, सहभागिता र समर्पणकै कारण पिएसआरडी आफ्नो सयौं श्रृङ्खलामा आइपुग्न सफल भएको छ। आगामी दिनहरूमा पनि सबै इच्छुक व्यक्तिहरूको सहकार्य, योगदान र सहकार्यका माध्यमबाट पिएसआरटी अझै सबल, प्रभावकारी र समावेशी बन्नेछ भन्ने विश्वास लिएका छौँ। नेपालले हालसालै देखेको नयाँ राजनीतिक परिवर्तनले नयाँ आशा र पोसिबिलिटिजहरू जन्माएको छ र यस नयाँ परिवर्तन र अचिभमेन्टहरूका लागि स्थायी बनाउन हामी सबै साझा प्रयास अपरिहार्य छ। पुनः यस ऐतिहासिक उपलब्धि सम्भव बनाउन सहयोग पुर्याउनु हुने सबैमा कृतज्ञता व्यक्त गर्दै हाम्रो साझा यात्राले उज्जवल भविष्य र सस्टेनेबल रिफर्मतर्फ डोर्याओस् भन्दै आजको कार्यक्रम यही अन्त्य गर्दछु। धन्यवाद।